र IT है, IT भनेको सूचना प्रविधि कम्प्युटर, यो मेन है, यसको मेन मेजर यो हो हैन। त्यसपछि अनि यस अन्तर्गत हाम्रो समूह विभिन्न खण्डहरू छन्। मैले यतातिर विषय भने तपाईँलाई समूह र विषय गराएँ यतातिर है। यसमा समूह अनि विषय, पढ्नुपर्ने विषय, यसो तालिका यदि कापी कलम अगाडि लिएर बस्नु भएको छ भने, पढ्नै ला जसरी बस्नु भएको छ भने होइन, सुन्ने मात्रै नगरेर तपाईँले पनि चार्ट बनाउन सक्नुहुन्छ है। प्रश्न सङ्ख्या इन्टु नम्बर है, कति नम्बरको अङ्क कति कति मार्क्सको भनेर यसरी टक्क पारेर हामीले एउटा फिगर बनाउन सक्छौँ, संक्षिप्त तालिका है त। ल यसरी तालिका गराउन सक्छौँ र यसबाट अलिक मार्कले अलिक कम लेखेँ क्या पक्नु है त। अब यसबाट तपाईँलाई धेरै कुराहरू थाहा हुन्छ। यसको खास यो कोर्सको उद्देश्य के हो त भन्दाखेरि सामान्यतया एउटा सहायक लेभलको मान्छेले है, एउटा सहायक लेभलको मान्छेले एउटा अफिस सञ्चालन व्यवस्थापन कसरी गर्ने हैन, सामान्यतया अफिस सञ्चालन गर्नको लागि अफिस कसरी सञ्चालन हुन्छ, व्यवस्थापन कसरी गर्नुपर्छ, लेखा सम्बन्धी कुराहरू के के हुन्छन् हैन, लेखा कसरी राखिन्छ, त्यसपछि केही सञ्चय कोष सम्बन्धी विशेष स्पेसिफिक त्यही संस्थासँग सम्बन्धित विषयवस्तुहरू र केही ऐन कानुनहरू नीतिहरूलाई बुझाउनु यो कोर्सको मुख्य उद्देश्य हो है। सहायक लेभलले गर्ने सामान्य तरिकाका त्यसका आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित कामहरू र कम्प्युटर पनि अब अहिले कम्प्युटर पनि भएको हुनाले अब अहिले त कम्प्युटरको जमाना छ, कम्प्युटर नभए नजाने त कुरै भएन होइन, कम्प्युटरको कुरा पनि राखिदिएछ। अब म्याथको कुराहरू हिसाब किताब गर्नु पर्यो। सञ्चय कोष भन्ने त एउटा संस्था हो होइन, त्यहाँ त अब भनौँ न यो मान्छेहरूले अब भनौँ न लगानी गर्ने, त्यहाँ आफ्नो के अरे एउटा सामाजिक सुरक्षा स्थापना गर्नको लागि निश्चित कर्मचारीहरूले आफ्नो तलबबाट पैसा कट्टी गरेर त्यहाँ दाखिला गर्ने हुन्छ। त्यसले गर्दा एउटा संस्था हो त्यो, त्यसले कसरी गर्छ भन्ने कुरा त्यसको विधि र प्रक्रियाको बारेमा बुझ्नु यो कोर्सको मुख्य उद्देश्य हो। त्यसैले यसमा स्पेसिफिक योग्यता केही पनि छुट्याएको छैन, त्यसरी +2 वा सोसर भनेको छ। प्रशासनिक कामहरू सामान्यतया गर्ने हो यसको उद्देश्य। त्यसैले अब समूह क, समूह भने मैले प्रथम पत्रको कुरा गरिरहेको छु मैले है, प्रथम पत्रको कुरा गरिरहेको छु। समूह तपाईँको जाँच पनि खण्ड खण्ड वाइज लेख्नुपर्ने हुन्छ, त्यसैले समूह खण्ड क अथवा समूह क भन्नु, यसलाई खण्ड क अथवा समूह क होइन। व्यवस्था अब यस प्रश्न सङ्ख्या र नम्बर यहाँ मैले गरिहाल्छु तपाईँले। यसको विषय के हो त भन्दाखेरि कार्यालय व्यवस्थापन, कार्यालय व्यवस्थापन मैले बोलेर भनी गरिरहेको छु, तपाईँले नदेखि पनि यहाँ देखि सकभर त देखिरहेको छ, नदेखि पनि बोलेको आधारमा लेख्नु है। कार्यालय व्यवस्थापन र कार्यालय व्यवस्थापन कसरी गरिन्छ भन्ने कुरा यसको पढाइको विषय हो। यो नितान्त थ्योरी हो है, नितान्त थ्योरी हो। अब उता +2तिर कमर्स पढेका मान्छेहरूले त यो सबै पढ्नु परिहाल्छ, पढेकै हुन्छन् होइन। Principle of management, business management भन्ने खालका विषयहरू हुन्छन् त्यहाँ। कार्यालय भनेको के हो, व्यवस्थापन भनेको के हो, यसका कार्यहरू के के हुन्, सिद्धान्तहरू के के हुन्, उत्प्रेरणा भनेको के हो, कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, नेतृत्व भनेको के हो होइन। यस्तै खालका विषयहरू गरेर यसमा 10वटा विषयहरू छन् है। 10वटा मैले त्यो नाम लेख्न लाइनँ है त, त्यो नाम लेख्न लाइनँ, पढ्ने बेला सरस्वती त्यो गरिहालिन्छ। यसमा जम्मा टपिक्सको सङ्ख्या होइन, जम्मा विषयको विषय सङ्ख्या कतिवटा त भन्दाखेरि यस अन्तर्गत व्यवस्थापन अन्तर्गत तपाईँले पढ्नुपर्ने जम्मा सिलेबसमा शीर्षक विषयको शीर्षक सङ्ख्या 10वटा है, विषयहरू पढ्नुपर्छ यस अन्तर्गत। मैले अघि भने तपाईँलाई सामान्य व्यवस्थापकीय कुराहरू, सिद्धान्तको कुराहरू, यो सजिलो सबभन्दा यसभरिको सबभन्दा सजिलो नै यही हो। र सामान्यतया यो यसको लागि स्पेसिफिक योग्यता त्यस्तो पढाए चाहिन्छ भन्ने छैन। पहिला कमर्स पढेका मान्छेलाई अलिकति सजिलो होला र नपढेका मान्छेले, एजुकेसन पढेको अथवा ह्युम्यानिटी पढेको मान्छेले, साइन्स पढेको मान्छेले पनि मजासँग गर्न सक्छ। यस्तो सिद्धान्त थ्योरिकल कुरा हो यो है। 10वटा शीर्षकहरू छन् यस अन्तर्गत पढ्नुपर्ने र यसबाट तपाईँलाई 4वटा प्रश्न सोध्छ, 4वटा प्रश्न इन्टु 10 मार्क्सको is equal to 40 नम्बरको है। ल त 4वटा प्रश्न इन्टु 10 मार्क्सको is equal to 40 नम्बरको यसबाट सोध्छ। यो खण्ड क को कुरा भयो है। शीर्षक सङ्ख्या 10वटा भयो यस अन्तर्गत पढ्नुपर्ने। मैले त्यो शीर्षकहरूको बारेमा तपाईँलाई भन्नु लेन्दी हुन्छ फेरि, त्यो तपाईँसँग सबैसँग सिलेबस छ होइन, आइरहेको छ बजार र डाउनलोड गर्न पनि सक्नुहुन्छ सञ्चय कोषमा गएर, र नभए अब तपाईँले किताब किन्दा त्यहाँ भइहाल्छ होइन, र पढ्ने बेला सरले पनि बताइहाल्नुहुन्छ। र यो यति भयो यसको, ट्याक्क यसलाई बन्द गर्दा पनि हुन्छ। अब समूह ख, प्रथम पत्रको समूह खमा, समूह ख लेखा सम्बन्धी विषय छ। अब यसमा लेखा है, लेखा सम्बन्धी विषय, लेखा भन्ने छ यसमा, यस अन्तर्गत। र यस लेखा सम्बन्धी अन्तर्गतसम्म तपाईँले पढ्नुपर्ने शीर्षक सङ्ख्या 9वटा पर्छ है। र यसमा पनि 4वटा प्रश्न टु 10 मार्क्सको is equal to 40 नम्बरको, 9वटा टपिक्स पढेपछि 4वटा 10 नम्बरका प्रश्न आउने भयो। भनेपछि अब यो पढ्दा पढ्दा फेरि सबभन्दा प्रोबेबल भनौँ न, सम्भावित प्रश्न पर्ने कहाँबाट हुन्छ त भन्ने पनि हामीले भनि नै हाल्छौँ पढाउने बेला होइन। तर सरस्वती पढ्न चाहिँ सबै कन्टेन्ट पढ्नु पर्ने हुन्छ। तर यसबाट के गर्ने भयो त भन्दाखेरि 4वटा प्रश्नहरू सोध्ने भयो र यो 9वटा टपिक्सहरूमध्ये 2 वा 2 भन्दा बढी टपिक्सलाई गाँसेर पनि प्रश्न सोध्न सक्छ, गाँसेर है, यसरी लिङ्केज गरेर पनि प्रश्नहरू बन्छन्। र सामान्यतया यो लेखा अन्तर्गत तपाईँले पढ्नुपर्ने विषय भनेको के त भन्दाखेरि अब लेखाको परिभाषा, लेखा भनेको के हो, यो कसरी राखिन्छ, यसमा कस्ता कस्ता विवरणहरू बनाइन्छ, दैनिक विवरण के बनाइन्छ होइन, मासिक विवरण के बनाइन्छ, वार्षिक विवरणहरू के बनाइन्छ, प्रतिवेदनहरू कसरी गरिन्छ होइन, नाफा नोक्सान कसरी पत्ता लगाइन्छ, ब्यालेन्स सिट भन्ने अब हुन्छ फेरि, अब ब्यालेन्स सिटहरू कसरी तयार गरिन्छ है, जिन्सी व्यवस्थापन कसरी गरिन्छ, क्यास फ्लो स्टेटमेन्ट लगायतका यस्ता लेखासँग हिसाब किताबसँग सम्बन्धित कुराहरू यस अन्तर्गत पढ्नुपर्छ। र यो सामान्यतया अब कमर्स नपढेका, कमर्सभन्दा बाहिरका ब्याकग्राउन्ड मान्छेहरूको लागि अलिकति बेसिक लेभलबाट जानुपर्ने हुन्छ नाथतिर, किनभने यहाँ अब हिसाब किताबका कुराहरू पनि छन्, हिसाबै त सोध्दैन, तर अब हिसाब पहिला पढे, एक लेभल पढेर बुझे मान्छेले थ्योरीमा लिङ्क गर्न सक्छ। त्यसैले अब तपाईँले एजुकेसन पढ्नु भएको छ अथवा साइन्स पढ्नु भएको छ भने त त्यहाँ कमर्सको तपाईँले हिसाब यस्ता लेखा विषयसँग सम्बन्धित विषय त हिसाब किताब त गर्नु भएको छैन होइन। त्यसैले अलिकति त यो भनौँ न कमर्स ब्याकग्राउन्डभन्दा बाहिरको मान्छेलाई चाहिँ यो लेखा चाहिँ अलिकति विशेष जोड दिएर पढ्नुपर्ने विषय हो है। यसमध्येकै भनौँ न म्याथ त अब जसले पनि पढ्छ, म्याथ त एसएससी सरको म्याथ त हो, यो केही गाह्रो छैन होइन, पहिला पनि पढेकै हो, अहिले फेरि रिपिट गरेर क्लास लिँदाखेरि जानि नै हालिन्छ। तर लेखा विषय चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ अलिकति गाह्रो विषय चाहिँ हो है, यो हो। अब मैले नै अब पढाउँछु फेरि, अब मैले तपाईँलाई एकदम, अब मलाई यो कमर्स चाहिँ ब्याङ्कतिर पढाउँदाखेरि पढिसके कमर्सै पढाउँछन् ब्याङ्क पढ्ने र तिनीहरूलाई अब अलि केही केही बेसी कुराहरू भन्दै अलिक त्यही तरिकाले लेख्यो भने बुझिहाल्थे। तर अब तपाईँहरू चाहिँ यहाँ सबै मिक्स हुने भावनाले स्पेसिफिक कमर्स पढे मात्रै योग्यता नभएर सबै जोडिनु भएको छ यहाँ त होइन, जोडिया हुनाले अब तपाईँलाई चाहिँ एकदम बेसिक तरिकाबाट लानुपर्ने हुन्छ र मलाई चाहिँ त्यो चुनौती कुरा त्यस्तै पनि तपाईँले केही चिन्ता मान्नु पर्दैन, एकदम मजासँग लेखाइ क्वेसनहरू गराइ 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 मैले तपाईँलाई बिस्तारै गराउँछु। बरु 10 दिन लाग्ने म बरु 12 दिन लाग्ला, 7 दिन लाग्ने म 9 दिन लाग्ला, त्यसमा तनाव लिनु पर्दैन है। यो चाहिँ अलिकति जोड दिएर पढ्नुपर्ने विषय हो है, पढ्नुपर्ने विषय हो। तपाईँलाई पनि त्यो रियलाइज छ नि त, नपढे मान्छेलाई थाहा हुन्छ हेर्दा होइन। ल त्यसलाई चाहिँ हामीले अलिकति बेसिक टर्म्सहरू टर्मोलोजीहरू लेखाका बुझ्दै अलिक टाइम दिएर पढ्नुपर्ने हुन्छ। बरु लेखौँला, लेखी लेखी पढौँला, त्यसमा कुनै चिन्ता नगर्नुहोला। र अब यसमा लेखा मैले अघि भनिसकेँ, लेखा सन्तुलन परीक्षण आय व्यय वास्तवाद भनेको अब हेर्नु, वास्तवाद भनेको अब त्यो त ठुलै विषय हो कि, अब कमर्स नपढे मान्छेले अब यो वास्तवाद कसरी बन्छ के गर्छ भन्ने यो हिसाबै पढ्नुपर्छ त्यतातिर 15 नम्बरको होइन, 11 12 मा पढ्ने मान्छेले, कमर्स पढ्ने मान्छेले 15 नम्बरको हिसाब पढ्नुपर्छ वास्तवाद भने ब्यालेन्स सिट फाइनल एकाउन्टमा भनेपछि अब नन कमर्स ब्याकग्राउन्डको मान्छेको लागि चाहिँ यो अलिकति डिटेल पढ्नुपर्ने विषय हो है, डिटेल पढ्नुपर्ने विषय हो। तर त्यसमा केही नमान्नुहोस् तपाईँले, म मजासँग बुझाइदिन्छु तपाईँलाई। अस्ति वाणिज्य ब्याङ्कमा पनि त +2 पढे सबैले दिन पाउने गराएको थियो नि त होइन, दिन पाउने गराएको थियो। के अरे साइन्स पढेका, एजुकेसन पढेकाले पनि पढे, मैले फिजिकल क्लास पनि लिएँ, अनलाइन क्लास पनि लिएँ, उनीहरूले बुझे गरे भनेपछि अब तपाईँले पनि नसक्ने भन्ने कुरा चाहिँ हुँदैन है, यो लेभलको मान्छेले सकिन्छ। अब जाउँ हामी अर्को क ख ग नम्बरमा छ अब कम्प्युटर सम्बन्धी है, कम्प्युटर सम्बन्धी छ अब कम्प्युटर अथवा IT सम्बन्धी, यसलाई यसरी बक्स बन्द गर्दा पनि भयो। र यो कम्प्युटर सम्बन्धीमा तपाईँले सामान्य 9वटा शीर्षक पढ्नुपर्ने छ यसमा है, शीर्षक सङ्ख्या 9वटा, शीर्षक 9वटा पढ्नुपर्छ यसमा। र यसबाट दुईटा प्रश्न आउँछ इन्टु 10 मार्क्सको is equal to 20 गरेर स्वाट्ट हाम्रो प्रथम चरणको टेबल यस्तो बन्छ है। यो सकियो पहिलो पत्रको। भनेपछि कतिवटा टपिक्स पढ्नुपर्ने रहेछ त? 9 दुना 18, 18 10 28वटा, 28वटा टपिक्सहरू पढेपछि 10वटा प्रश्न आउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। र एक दुईवटा, दुई वा दुईभन्दा बढी टपिक्सलाई लिङ्क गरेर पनि प्रश्न सोध्न सक्छ है। र अब कम्प्युटरमा तपाईँको अब input device, output, operating system, application software, MS Word भन्छ होइन, computer related networking, cyber security, अब यो प्रेजेन्टेसन सिस्टम भनेको सामान्य कुराहरू नै छ। उतातिर ब्याङ्किङतिर जस्तो थियो, उता ब्याङ्किङतिर चाहिँ IT policy पनि थियो होइन, एनआरबी IT पोलिसीहरू, IT गाइडेन्सहरू पढ्नु पर्थ्यो, यसमा त्यो चाहिँ छैन।
अब कम्प्युटर पढाउने सरले पढाउनुलाई मेरो अब कम्प्युटर विषय होइन होइन, मैले चाहिँ सर र तपाईँलाई यति मात्रै भन्ने। र कम्प्युटर एउटा प्राविधिक विषय हो, त्यसमा धेरै लामो चाख्ला कुरा गर्ने भन्दा पनि कण्ठ गरेर लेख्ने हो है। प्राविधिक विषय हो, सरले त्यही अनुसार तपाईँलाई गर्नुहुन्छ, पढाइरहेको सरहरूले पढाउनुहुन्छ, त्यसमा केही मान्नु पर्दैन। र यति भयो प्रथम पत्रको लागि। र यसको प्रथम पत्रको यो 100 मार्क्ससम्म उत्तीर्णाङ्क चाहिँ 40 हो है, उत्तीर्णाङ्क 40 हो। तपाईँलाई चाहिँ 10-10 नम्बरका क्वेसनहरू सोध्ने रहेछ भन्ने भयो। समय 3 घन्टा होइन, एउटा प्रश्नको लागि 18 मिनट। र अहिले पछि लास्टमा त्यो कुरा समराइजमा गरौँला। ल म दोस्रोमा यस्तै गरेर ट्याक्कै एउटा टेबल गराउँछु तपाईँलाई है। दोस्रोको लागि म गएँ, तपाईँले पनि गराउनुहोस्, त्यसलाई कन्टिन्यू गर्दा पनि भयो, नभए टेबल गर्दा पनि हुन्छ सेम प्याटर्नबाट। ल समूह, विषय, प्रश्न सङ्ख्या र नम्बर है भनेर टक्क। र दोस्रो पत्रको मेन हेडिङको नाम के हो त भन्दाखेरि अब सेवा सम्बन्धी विषय हो यसमा है, स्पेसली सेवा सम्बन्धी हो यो, गणित र सेवा सम्बन्धी भन्छ यसमा। अब दोस्रो पत्रमा चाहिँ यसमा दोस्रो द्वितीय पत्र, दोस्रो पत्रको विषय चाहिँ के त भन्दाखेरि गणित र सेवा सम्बन्धी, सेवा है, गणित र सेवा। अब यसमा पनि 10वटा प्रश्न आउने भए इन्टु 10 नम्बरको is equal to 100, ठ्याक्क सजिलो छ। यसमा पनि 3वटा सेक्सन छन्, 3टा खण्ड छन्, समूह छन् है। प्रत्येक समूहको तपाईँलाई इक्जाममा छुट्टा छुट्टै कपीमा लेख्नुपर्छ एन्सर। अब नयाँ हुनुहुन्छ भने अब दिइरहनु भएको छ भने थाहा पाइहाल्नुहुन्छ होइन, अस्ति बहिनी दिनुभएको छ भने सजिलै भयो। र अब यसमा के हो त भन्दाखेरि यसमा सेवा सम्बन्धी भनिसकेपछि यो विषय पहिला अलिकति ब्रड तरिकाले बुझ्नुपर्छ के। यसले सेवा सम्बन्धीले स्पेसली के भन्ने त भन्दाखेरि अब गणित त सामान्य भइ नै हाल्यो, हिसाब किताबको कुराहरू होइन, अलिक व्यावहारिक तरिकाको। र यो अब तपाईँ सञ्चय कोषमा जस्तै निजामती सेवामा प्रवेश गर्ने मान्छेले निजामती सेवाको बारेमा बुझ्नुपर्छ होइन, भने जस्तै अब ब्याङ्क पढ्ने मान्छेले ब्याङ्किङ सेवाको बारेमा बुझ्नु पर्यो, ब्याङ्कले कस्ता काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो है। शिक्षक बन्ने मान्छेले अब शिक्षा सम्बन्धी विषय पढ्नु पर्यो, कसरी पढाउनु पर्छ भन्ने टेक्निक बुझ्नु पर्यो। भने जस्तै अब सञ्चय कोषमा जागिर खाने मान्छेले चाहिँ स्पेसली सञ्चय कोषको बारेमा पढ्ने हो यो है। त्यसले त्यसको परिचय, सिद्धान्त, उद्देश्य, मूल्य, मान्यता, भूमिका, महत्त्व, अब यसका अहिले वर्तमान यसको अर्थतन्त्रमा यसको भूमिका होइन, यसका समस्याहरू, चुनौतीहरू, सुधार गर्नुपर्ने पक्षहरू लगायत स्पेसिफिक भएर सञ्चय कोषको बारेमा यहाँ पढ्नुपर्ने छ। किनकि जहाँ जहाँ जुन संस्थामा जागिरी खान जाँदैछौँ हामी त्यसको बारेमा त बुझ्नु पर्यो नि त होइन, विद्यार्थीलाई बुझाउनु पर्यो, त्यसमा ट्रेन्ड बनाएर लानु पर्यो भन्ने यसको उद्देश्य हो है। त्यसैले केही ऐन कानुनका कुराहरू र केही सेवा सम्बन्धी कुराहरू यसमा छन्, यसमा त्यसरी छ। र यसमा चाहिँ दुईटा मात्रै खण्ड छन् गणित, यसमा सजिलो छ अलिकति। खण्ड समूह क अथवा खण्ड कमा गणित भयो होइन। ल यता गएँ म, अब गणित सम्बन्धी अथवा म्याथ भनेर लेख्दा भयो। र यो यसमा म्याथमा 6वटा शीर्षक पढ्नुपर्छ तपाईँले, 6वटा टपिक्सहरू, शीर्षक सङ्ख्या 6वटा। यो गणित अन्तर्गत तपाईँले 6वटा शीर्षक पढ्नुपर्छ है। र यसबाट तपाईँले 4वटा प्रश्न आउँछ इन्टु 10 नम्बरको बराबर 40 नम्बरको गणित, एउटा प्रश्न 10 नम्बरको है। र यसमा सामान्य साधारण ब्याज, मिश्रित ब्याज, प्रतिशत होइन, अनुपात, समानुपात है, त्यसपछि एकिक नियमहरू, यस्तै यस्तै कुराहरू छन् गरेर नाफा नोक्सान, तथ्याङ्क, मिन, मिडियन, मोड होइन, यस्तो गरेर गणितसँग सम्बन्धित तपाईँले सामान्यतया अब यो mean, median, mode, standard derivation निकालेको प्लस टूमा अलिक धेरै पढ्यो यतातिर होइन, म्याथ लगेर पढ्ने मान्छेले अथवा कमर्स पढ्ने मान्छेले। अब अनुपात, समानुपात, एकिक नियम, नाफा नोक्सान, साधारण ब्याज, मिश्रित ब्याज, प्रतिशत भनेको त एसएलसीमै पढेको विषय हो होइन। त्यसैले ल यो यति छ, 6वटा मात्रै शीर्षक छन् होइन। 6वटा शीर्षकमा 4वटा प्रश्न अनिवार्य आउनेछ भने सबै सम्भावित भए, सबैबाट सम्भावित भयो आउन सक्ने, यति भयो। त्यसपछि समूह खमा, अब समूह खमा चाहिँ के छ त भन्दाखेरि अब सेवा सम्बन्धी विषय हो यो, सेवा सम्बन्धी, सञ्चय कोष सम्बन्धी कि स्पेसली सेवा सम्बन्धी, सेवा सम्बन्धी छ यो है। सेवा सम्बन्धी यसमा शीर्षक पढ्नुपर्ने शीर्षक सङ्ख्या यसमा 11वटा छन्, 11वटा शीर्षकहरू छन्। र यता 40 नम्बर भनेपछि यो 6वटा प्रश्न आउने भयो यसबाट 10 नम्बरको is equal to 60 नम्बरको, यति हो यसको। यसमा दुईटा मात्रै सेक्सन छ है, दुईटा मात्रै सेक्सन, बन्द गरिदिनुहोस् यसरी। ल र अब गणित सेवा सम्बन्धीमा मैले अघि पनि तपाईँलाई भनिसकेँ कि सञ्चय कोषको बारेमा, स्पेसली सञ्चय कोषको स्थापना, उद्देश्य, कार्यक्षेत्र, सामाजिक सुरक्षा प्रणाली, योगदानमा आधारित निर्वृत्तिकरण होइन, स्वास्थ्य बिमा, बैङ्क तथा वित्तीय संस्था सम्बन्धी सामान्य ब्याङ्किङ कारोबारहरू ब्याङ्क मार्फत हुने भावनाले ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी, मुद्रा बजार, पुँजी बजार सम्बन्धी जानकारी है। अब सार्वजनिक संस्थान एउटा संस्थान अन्तर्गतै पर्छ यो पनि, त्यसले गर्दा सार्वजनिक संस्थान सम्बन्धी जानकारी, नेपालको संविधान, केही संविधानका केही विशेष कुराहरू होइन, कर्मचारी सञ्चय कोष सम्बन्धी ऐन, कर्मचारी सञ्चय कोष सेवा शर्त नियमावली, भ्रष्टाचार सम्बन्धी ऐन होइन 59 गरेर 3वटा ऐन नियमहरू, संविधान सहित 4वटा भनौँ न, संविधानलाई पनि ऐन कानुन अन्तर्गत राख्ने भने संविधानका पनि सबै पढ्नुपर्ने छैन, मौलिक हकहरू, निर्देशक सिद्धान्त र नीतिहरू मात्रै पढ्नुपर्ने छ है। गरेर 4वटा तपाईँको ऐन कानुनसँग सम्बन्धित विषयहरू र अरू चाहिँ थ्योरिकल विषयहरू गरेर सबै यसरी तपाईँको हाम्रो के छ भन्दाखेरि 11वटा टपिक्सहरू पढ्नुपर्ने छ। यसमा अब कतिपय विषयहरू मैले पढाउँछु, कतिपय अरू सरहरूले पढाउनुहुन्छ। पछि पढ्दै जाँदाखेरि अब तपाईँलाई जुन अब ऊ हुन्छ त्यसरी नै गरौँला। र अब यसमा यसरी हाम्रो प्याटर्न छ है सिलेबसको बारेमा। तपाईँले यो सिलेबस जुनसुकै पढ्ने मान्छेले पनि, असैको तयारी गर्ने, आर्मीको तयारी गर्ने, अथवा यतातिर शिक्षकको तयारी गर्ने, निजामती सेवाको तयारी गर्ने, ब्याङ्किङ तयारी गर्ने अथवा यिनी सार्वजनिक संस्थानका तयारी गर्ने मान्छेले पनि सर्वप्रथम सिलेबस राम्रोसँग बुझ्नुपर्छ र त्यो सिलेबसलाई नहेरेर लेख्न सक्नुपर्छ पहिला, पढ्नुभन्दा पहिला। मैले जस्तै भने नि तपाईँलाई अहिले यसै गरेर यिनी कुराहरूलाई सिलेबस 11वटा टपिक्स भने नि मैले यहाँ अहिले सेवा सम्बन्धी यो 11वटा टपिक्सहरू तपाईँले नहेरेर लेख्न सक्नु पऱ्यो कि, किनभने सिलेबस आफैमा प्रश्नहरू हुन्, प्रश्न त आउटै छन् कि, प्रश्न त आउटै छन् होइन, सिलेबस आफै प्रश्न हुन्। त्यस कारणले गर्दाखेरि तपाईँले पहिला बिहान बिहान उठ्न बित्तिकै यसो 2-4 दिन लेख्ने, रफमा फाल्ने गर्ने भने कन्ठ गर्नु पर्दैन, आफै आइहाल्छ। त्यो चाहिँ फर्स्टमा तयारी गर्ने मान्छेले गर्नुपर्ने पूर्व शर्त हो है, पूर्व शर्त हो। ल, यति कुरा भनिसकेपछि म अब तपाईँलाई अगाडि बढेँ अब, र अलिकति थोरै अब इक्जामको प्याटर्नको कुरा गर्छु र अनि म विषयवस्तुतिर प्रवेश गर्छु है। ल, केही तपाईँलाई केही छलफल गर्नुपर्ने, नबुझेको कुराहरू फेरि मसँग क्वेसन गर्नुपर्ने भयो कोर्सकै बारेमा अथवा केही भने अहिले हामी दोहोरो कुरा पनि गर्छौँ एकछिनमा है, केही छैन। हेल्थ सेक्टरले रिलेटेडको लागि कसको हुन्छ सर, कसो हुन्छ हेल्थ सेक्टर रिलेटेड भने के तपाईँले अब के पढ्नु भएको छ, अब के स्टाफ नर्स पढेको अथवा यस्तो गरेकोलाई भन्नुभयो, इन्जिनियरतिरको सब इन्जिनियरहरू यस्तो पास गरेको त्यस्तो क्वेसन हुन्छ कि नै? हुन्छ, मजासँग हुन्छ। इङ्ग्लिसमा क्वेसन हुन्छ, इङ्ग्लिसमा लेख्न पनि पाइन्छ है, नेपालीमा पनि क्वेसन, नेपाली प्लस इङ्ग्लिस बोथ ल्याङ्ग्वेजमा हुन्छ। तपाईँले लेख्ने बेला पनि इङ्ग्लिसबाट मात्रै लेख्छु भने पनि पाइयो, नेपालीबाट मात्रै लेख्छु भने पनि पाइयो, इङ्ग्लिस र नेपाली मिक्स गरेर लेख्छु भने पनि पाइयो। भाषामा कुनै समस्या हुँदैन है, कुनै समस्या हुँदैन। अब पढाउने बेला पनि हामीले इङ्ग्लिसबाट पनि भन्नु सर भन्यो भने इङ्ग्लिसबाट पनि यहाँ भनिन्छ, लेखाइन्छ, केही छैन होइन। अस्ति ब्याङ्कको पनि हामीले बोथ ल्याङ्ग्वेजमै गरेको थियौँ, के त्यसरी गइ नै हाल्छ। र सामान्यतया अलि नेपाली मिडियममै धेरै नै हुने भावनाले अलिकति अब नेपाली, अब हामी पनि नेपालीकै छोराछोरी भावनाले अलिक नेपाली बढी बोल्ने त भइ नै हाल्छ होइन, तर भन्न चाहिँ भनिन्छ है, त्यसमा कुनै उ छैन। र अब तपाईँलाई के भयो त कुरा भन्दाखेरि अब यता सुन्ने कुरा, अब कुरा यतै सुन्ने है। तपाईँलाई यहाँ 10 नम्बरको क्वेसन भने तापनि 2 + 4 + 4, अघि म एकजना हेल्थ सेक्टरको लागि कस्तो हुन्छ भन्नुभएको थियो, केही फरक पर्दैन, पढ्न फर्म भर्न पनि पाइहाल्नुहुन्छ, तपाईँले दिन पनि पाउनुहुन्छ, नाम निकालेपछि राम्रै हुन्छ होइन, के भयो र त्यो राम्रै, केही त्यस्तो अन्यथा लिन सोच्नु पर्दैन, राम्रै हुन्छ है। कम्प्युटरमा नेपाली कि इङ्ग्लिस हुन्छ सर? कम्प्युटर नेपाली इङ्ग्लिस दुइटैबाट हुन्छ, दुइटैबाट हुन्छ। नेपाली मिडियमबाट पनि पढाइ हुन्छ, इङ्ग्लिस मिडियमबाट पढ्ने इङ्ग्लिस मिडियमबाट पनि हुन्छ, जसमा पनि लेख्न पाइयो। कम्प्युटरमा भने त्यस्तो ऊ हुँदैन है। मजासँग इङ्ग्लिसबाट, नेपालीबाट प्लस इङ्ग्लिसबाट दुइटैबाट लेखाइदिनुहुन्छ सरले, नोट त्यसरी पाउनुहुन्छ तपाईँले। अब हेर्नु त 10 नम्बरकोलाई पनि 2 + 4 + 4, 4 2 8 2 10 यसरी टुकारेर प्रश्न सोध्छ है। 2 + 8 होइन, 5 + 5, हेर्नु है प्याटर्न बुझ्नु पऱ्यो भने 3 + 7, अब हेर्नु त हो यसरी टुकारेर प्रश्न सोध्छ होइन। क्यालकुलेटर युज गर्न पाइन्छ, मजासँग पाइन्छ, यो दोस्रो चरणमा पाइन्छ, लिखित चरणमा है। प्री टेस्टमा अथवा त्यो अब्जेक्टिभमा मात्र नपाउने हो क्यालकुलेटर, यसमा पाइन्छ। यसरी टुगारेर प्रश्न सोध्छ तपाईँलाई 10 नम्बरकोमा पनि। सिधै 10 नम्बर भन्ने पनि अब कमै हुन्छ, कुनै कुनै क्वेसनलाई सिधै 10 नम्बर हाल्दै हुन्छ, होइन भने यसरी तपाईँलाई प्लस प्लस गरेर पार्ट पार्टमा क्वेसनहरू गराएको हुन्छ र त्यो सबै पार्टलाई हामीले इक्वल तरिकाले ट्रिटमेन्ट गर्नुपर्छ, सबैलाई समान भ्यालुएसन दिनुपर्छ र सन्तुलित तरिकाले एन्सर लेख्ने हो, सबैलाई सम्बोधन हुने तरिकाले। र निष्कर्ष, अब हामीले एन्सर लेख्दाखेरि चाहिँ इन्ट्रोडक्सन पार्ट, मेन बडी र निष्कर्ष भन्ने हुन्छ। फेरि यतातिर अब नयाँ अब पढिरहेको हुनुहुन्छ भने त सुनिरहनु होला, निष्कर्ष सहित लेख्नुपर्ने हुन्छ 10 नम्बरको क्वेसन अथवा 5 नम्बरकै मात्रै भए पनि, र 10 नम्बरकै क्वेसनलाई पनि टुकारेर टुकारेर सोध्ने हो। रह्यो कुरा अब तपाईँलाई 10 नम्बरको प्रश्न तपाईँलाई 40 कति पास, न्यूनतम पास मार्क्स कति ल्याउनु पर्यो? 40 ल्याउनु पर्यो है, 40 ल्याउनु पर्यो। अब 10वटा प्रश्न छन् हाम्रो, 10वटा प्रश्न इन्टु 10 नम्बरको हो सबै, वेट हेर्नु है त। अब 40 नम्बर न्यूनतम पास मार्क्स हो भने 10 नम्बरको प्रश्नको लागि हेर्ने है यहाँ, 10 नम्बरको प्रश्नको लागि इक्जाममा तपाईँले एकदमै एक्सप्लेन लेखे पनि है, संविधानै हेरेर लेख्नुभयो, यनै हेरेर लेख्नुभयो, अथवा तपाईँले एकदम एक्स्ट्रा अर्डिनरी हुनुहुँदो रहेछ भनेर तपाईँले खत्रै एन्सर लेखे पनि म्याक्सिमम दिने भनेको 6 अथवा 6.5 सम्म नम्बर लोकसेवाले 10 नम्बरमा हाइएस्ट मार्क्स भनेको है। र हामी 5 नम्बर ल्याउनलाई हेर्नु त 10वटा प्रश्नमा इन्टु न्यूनतम 4 नम्बर ल्यायो भने बल्ल 40 आउने हो है, न्यूनतम 4 नम्बर ल्यायो भने बल्ल 40 आउने हो। अब हेर्नु 10वटा प्रश्नमा भनेपछि अब एउटा प्रश्नमा हाइएस्ट मार्क्स एकदम राम्रो लेखेकोलाई पनि 6 अथवा 6.5 सम्म दिइने रहेछ भन्ने कुरा बुझ्यो। नर्मली 6 नै राखौँ अहिले ल है। र न्यूनतम हामी 4 नम्बर पनि टिकाउन सकेनौँ भन्दा पासै आउँदैन, प्रत्येक प्रश्नमा न्यूनतम 4 त ल्याउनै पर्दो रहेछ है। र यो गरेर सब 10वटै प्रश्नमा 6 6 ल्याउने मान्छेको पनि के भयो त भन्दाखेरि 60 नम्बर आयो। त्यस्तो त रियरै हुन्छ फेरि होइन, सबै प्रश्नमा 6 6 नम्बर त आउँदैन। त्यसले गर्दा तपाईँले यो 4 र 6 को बिचमा मार्क्स ल्याएर तपाईँले अब प्रतिस्पर्धीलाई जित्ने हो। हेर्नु है, यो 4 र 6 को बिचमा 4.5 अथवा 5, 5 भने त राम्रो मार्क्स भइहाल्यो, एभरेज एकदम एक्सलेन्ट हो है। कुनै प्रश्नमा 5.5 होइन, अथवा कुनैमा 4, यसरी कुनैमा अब त्यस्तै अप्ठ्यारो आयो भने 3 होइन, त्यसरी आउने हो। यही रेन्जको बिचमा तपाईँले मार्क्स ल्याउने हो। र यसरी गर्दाखेरि म्याथको कहिले कति हुन्छ आउँछ सर? ए म्याथको चाहिँ यस्तो छ हेर्नु, अब सबै प्रोसेस पुर्याएर एकदम एक्सलेन्ट तरिकाले गरेको रहेछ भने सामान्यतया म्याथमा 7 देखि 8 नम्बरसम्म दिन्छ है, 10मा 10 चाहिँ दिँदैन, 7 देखि 8 नम्बरसम्म दिन्छ तपाईँलाई फुल मार्क्स, प्रोसेस सबै पुर्याएको रहेछ भने त्यस्तो हुन्छ। सबै सिस्टम एन्सर मात्र निकालेर भएन नि त, जस्तै हामीले पुरै त्यो प्रक्रियाबद्ध तरिकाले गरेर त्यसको इफेक्ट देखायो लास्टमा, यसले यस्तो भन्नु खोज्यो भने यसरी भनौँ न सहित लेख्यो भने सबै प्रोसेस पुर्याउँदाखेरि निजामती सेवामा पर्छ कि होइन, के भनेको यो म्याथमा नि त्यस्तो हुन्छ हुन्छ सर? हो हुन्छ हुन्छ है। त्यो तपाईँको त्यसरी तपाईँलाई 8 नम्बरसम्म म्याक्सिमम् सबै प्रोसेस पुर्याएको छ भने त्यसरी दिन्छ। र अब हेर्नुहोस्, भनेपछि हामी यसरी यही रेन्जको बिचमा ल्याउने हो भने लिखितमा थ्योरिकल मार्क्ससम्म 5 नम्बर ल्याउनु भनेको एकदम राम्रो मार्क्स हो। 5, 5.5 ल्याउनु भनेको त्यो मान्छे प्रतिस्पर्धामा जाने सम्भावना बढ्यो है। सबै क्वेसनमा 5 को एभरेजमा ल्यायो भने चाहिँ 50 आयो, 50 क्रस गऱ्यो भने त खायो त्यसले है, 50 क्रस गऱ्यो भने त्यो मान्छे 100% पासमा गयो लिस्टमा, त्यति हो, धेरै बढ्दैन। सबै 80 भने कसै भन्छ भने त्यो कुरा हो। यसरी चेकिङ हुन्छ, मैले तपाईँलाई सिस्टम बुझाइसकेँ। यसरी चेकिङ हुँदाखेरि त एभरेजमा त्यही 48 49 50 आउने हो है, त्यस्तो हो। र प्रतिस्पर्धी अब आफ्नो कस्ता छन् त्योमा पनि भर पर्छ, कतिको ऱ्याङ्कमा छ होइन, त्यसैले है। ल ठिक छ, यो रहेछ। अब रहेको कुरा सुन्नुहोस्, अब यो लिखितको कुरा भयो, सेम भयो होइन, दोस्रोमा तेस्रोमा गरेर तपाईँले 50 50 मिनिमम 48 50 को रेन्जमा आयो भने हामी आयौँ प्रतिस्पर्धामा, र कपी चाहिँ टाइटली चेकिङ हुन्छ। रहेको कुरा अब 6 नम्बरभन्दा बढी दिनु पर्यो, 6.5 7 नम्बर दिनु पर्यो कसैलाई भने के हुन्छ त भन्दा दिनै नपाउनु चाहिँ होइन, होइन दिनै नपाउने होइन, तर दिनु पर्यो भने त्यो चेक गर्ने मान्छेले रिजन खुलाउनु पर्छ के। कसैलाई 7 नम्बर दिनु पर्यो भने त्यसले रिजन खुलाउनु पर्छ। निजामती सेवा के लेख्नुभयो तपाईँले? निजामती सेवाको कुराहरू पनि यसमा मिल्छ त, सबै कुराहरू लेखा सम्बन्धी मात्रै मिल्दैन, अरू सबै विषयहरू मिल्छ कि उता पढेको पनि। निजामती सेवा अन्तर्गत पर्छ कि पर्दैन? ए होइन, पर्दैन। यो सञ्चय कोषको सेवालाई निजामती सेवामा पर्छ कि पर्दैन भन्नुभयो हो, पर्दैन। यो निजामती भन्ने त छुट्टै भइहाल्यो नि, यो त एउटा सङ्गठित संस्था, सार्वजनिक संस्थान हो है। जस्तै अब नेपाल सरकारको सरकारी नै भयो र यो संस्थान अन्तर्गत पर्छ, सार्वजनिक संस्थान अन्तर्गत पर्छ र यसको सेवा आफ्नै हो यो है, आफ्नै हो। कर्मचारी सञ्चय कोष अन्तर्गत कति लगभग 1000-1200 कति कर्मचारीहरू छन् होइन, त्यस अन्तर्गत पर्छ यो र थाहै नै हो। पेन्सनको व्यवस्था त अहिले छैन होला, अब त्यो अनुदानको उपदानको व्यवस्थाहरू छ, पहिला पहिला पेन्सन पनि थियो होइन। नभए पनि सञ्चय कोषको जागिरी भनेको निजामती त अब छुट्टै भइहाल्यो, उताको सेवा भयो।
राष्ट्र बैङ्क पछाडिको 1 नम्बर जागिरी सञ्चय कोषको है। राष्ट्र ब्याङ्कदेखि पछाडिको नेपालको कन्टेस्टमा यी संस्थानहरू मध्येको ब्याङ्कतिर, विद्युततिर, टेलिकमतिर भन्दा सेकेन्डमा पर्छ यो सञ्चय कोष, किन धेरै फेसिलिटी छ कि कर्मचारीलाई त्यहाँ। त्यहाँ तपाईँ चौथो तह मात्रै छिर्नुभयो भने पनि धेरै धेरै फेसिलिटीहरू छ त्यसमा, यसमा विभिन्न आवासका सुविधाहरू, औषधि उपचारका सुविधाहरू, होम लोनका सुविधाहरू होइन, घर बनाउनेदेखि जग्गा किन्ने सुविधाहरू यस्तो खालको धेरै छ। त्यसैले चाहिँ झन् अनि दुर्गम दुर्गमतिर पनि जानु परेन होइन। काठमाडौँमा केन्द्रीय कार्यालय भयो, अहिले चाहिँ प्रदेश वाइज रूपमा प्रदेश प्रदेशमा यसका अन्तर्गतका शाखा कार्यालयहरू छन्, नेपालगञ्ज, धनगढी, बुटोल होइन, यस्तो खालको अब सुगम ठाउँमा त्यहाँसम्म जानुपर्ने हो। नत्र तपाईँ अन्त अब स्थानीय तहतिर जस्तो गाउँपालिका, नगरपालिका, ए दुर्गमतिर जुम्ला हुम्ला अब मुगु त्यस्तो त्यस्तो जानु परेन। र सजिलो सजिलो र सुखी जागिरी हो यो है। सजिलो र सुखी जागिरी हो, खानु पऱ्यो भन्ने कुरा हो है त। ल यस्तो छ कुरा। अब म तपाईँलाई के भन्दैछु त भन्दाखेरि अब यो प्याटर्न बुझ्नु भएन, 40-50 जतिको रेन्जमा आउनु पऱ्यो भने चाहिँ निस्किन्छ, खाइयो भन्ने कुरा बुझ्दा भयो। र अब अन्तर्वार्ताको कम्प्युटर स्किल टेस्ट त तपाईँले जति त्यहाँ ल्याउनुहुन्छ त्यो मार्क्स अनुसार हुन्छ है। 5 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, अब एकदम कम्प्युटर अपरेटरै रहेछ भने अब 7, 7.5, 8सम्म ल्याउलान्, 10मा 10 त ल्याउनु त कमै हुन्छन् होइन। नर्मली अब एभरेज टाइपका मान्छेले 5-6 नम्बर, 7 नम्बर यस्तै ल्याउने हुन्, त्यसलाई पनि जोडिन्छ है। रह्यो कुरा अब अन्तर्वार्ता, ल हेर्नु 30 नम्बरको अन्तर्वार्ताको लागि कसरी भ्यालुएसन हुन्छ भन्ने कुरा हो है। लिखित चरणको नाम निकालिसकेपछि कम्प्युटर टेस्ट पनि सँगसँगै दिइन्छ, सँगसँगै अन्तर्वार्ता हुन्छ। फेरि कम्प्युटर टेस्टमा पास भएपछि मात्रै अन्तर्वार्ता त्यस्तो होइन है। कम्प्युटर टेस्ट पनि हुँदै गर्छ, अन्तर्वार्ता पनि हुँदै गर्छ, दुइटैको मार्क्स लिखितमा जोडेर अनि फाइनल रिजल्ट आउने हो। रहेको कुरा 30 नम्बरको अन्तर्वार्तामा चाहिँ के हुन्छ त भन्दाखेरि अब नर्मली 4 देखि 5 जना जति मान्छेहरू हुन्छन्, 5 जना मान्छे हुनुहुन्छ, एउटा सञ्चय कोषकै विषय विज्ञहरू हुने भए लोकसेवा आयोगको प्रतिनिधिहरू हुन्छ। त्यसपछि अब यो सञ्चय कोष चाहिँ अर्थ मन्त्रालय अन्तर्गत पर्छ, नेपाल सरकारको अर्थ मन्त्रालय अन्तर्गत पर्छ होइन। र अर्थ मन्त्रालयबाट त्यहाँको प्रतिनिधि जानुहुन्छ एकजना, त्यहाँको अब चौथो तहको भने त अब अफिसर लेभलको पनि जान्छन् होला, छैटौँ लेभलको हो भने उपसचिव, सहसचिव सरकारका मान्छेहरू जान्छन् होइन। अथवा अब सहसचिव उपसचिव पनि जान सक्ने भयो चौथोमा पनि, जो त्यहाँको प्रतिनिधि जानुहुन्छ एकजना अर्थ मन्त्रालयको, अनि लोकसेवा आयोगको दुईटा प्रतिनिधि हुन्छन्, एकजना सम्बन्धित विशेषज्ञ भन्छ, कहाँबाट कता कताबाट बाहिरबाट बोलाउँछ, 3 जना भए, 2 जना मान्छे चाहिँ त्यही सञ्चय कोषका हुन्छन् गरेर 5 जना मान्छे हुन्छन् अन्तर्वार्तामा है। र रहेको कुरा अन्तर्वार्तामा अब के गराउँछ त लोकसेवा आयोगले? अब अन्तर्वार्तामा त मान्छेलाई पास फेलमा डेरिभेसन गराउन सक्ने भयो, चलखेल भयो भने त मान्छेले होइन, चलखेल भयो भने त त्यहाँनिर अब भाग लिखितमा त कति नै फरक हुन्छ र, लिखितमा त सेम सेम मार्क्स ल्याएका 20-25 जना मान्छे हुन्छन् लिखितमा, सेम मार्क्स ल्याएका मानौ 105 105 ल्याएका 15 जना होला भनेपछि त्यस्तो त्यति मार्क्सको हुन्छ, रेन्ज हुन्छ, टाइटली हुन्छ भनौँ न, त्यस्तो डिफ्रेन्स हुँदैन लिखितमा है। अब रहेको कुरा अन्तर्वार्तामा अलिकति तलमाथि गराएर फेल हुनुपर्ने मान्छे पास, पास हुनुपर्ने मान्छे फेल पनि हुन सक्ने सम्भावना रह्यो त्यहाँनिर। अब त्यस कारणले गर्दा लोकसेवा आयोग भने यस्तो यस्तो निकाय हो कि एकदम एकदम सेपरेटली काम हुन्छ कि जे हुन्छ साइन्टिफिक तरिकाले हुन्छ है, साइन्टिफिक तरिकाले हुन्छ, कसैलाई त्यस्तो विभेद हुँदैन। सोर्सो लाग्ने भन्ने कुरा पनि त्यो बेकारको कुरा हो, अन्तर्वार्तामा पनि सोर्सो लाग्दैन। लाग्यो भने तपाईँको भनौँ न अङ्कल हुनुहुँदो रहेछ, भिनाजु हुनुहुँदो रहेछ, अथवा तपाईँको आफ्नै बाबा हुनुहुँदो रहेछ भने पनि उहाँले तपाईँलाई अलिकति दिनु होला, एक भनौँ त्यो मार्क्स त्यसरी अब भयो भने चारजना त अरू हुन्छ नि त एक्स्ट्रा, उनीहरूले त फेरि गर्दैनन्। त्यसले गर्दाखेरि अब त्यो सम्भव पनि छैन कि जति हो लिखितमा बढी ल्याउने मान्छे त्यो त पास हुन्छ अन्तर्वार्तामा पनि। र भ्यालुएसन कसरी हुन्छ त भन्दाखेरि त्यहीँनिर मार्क्स एउटालाई 28 दिने, एउटालाई 10 दिने होइन, एउटालाई 25 दिने, एउटालाई 12 दिने गऱ्यो भने त फरक पर्छ नि त फेरि। त्यसले गर्दाखेरि कसरी तोकिदिया हुन्छ लोकसेवा आयोगले रेन्ज भन्दाखेरि न्यूनतम हेर्नु है, न्यूनतम 18 देखि न्यूनतम 18 अथवा 20 देखि यस्तै रेन्ज है देखि अधिकतम अब तपाईँको योभन्दा तल दिन नपाइने, अधिकतम त अब तपाईँको 30 नम्बरको पूर्णाङ्क भएपछि 30कै भयो होइन। यसरी 20 देखि 18 पनि होइन, 20को रेन्ज, यस्तो रेन्ज कायम गरिदिन्छ। ल हेर्नु, 20 देखि 30को रेन्जमा मात्रै बिचमा नम्बर दिन पाउने, 20 देखि तलतिर दिनै नपाउने भनेर लोकसेवा आयोगले एउटा फर्मेट गराउँछ है, रेन्ज तोक्दै हुन्छ। अब यो रेन्ज तोकिदिइसकेपछि त तपाईँ गएर केही थाहा पाउनु भएन, नमस्ते गर्नुभयो, आफ्नो थर त भन्न सक्नुहुन्छ, नाम ठेगाना त भन्नुहुन्छ, अरू तपाईँले अब थर थर काम लगाइहाल्नु होइन, डर लाग्यो भने पनि तपाईँले 20 नम्बर, त्यसले त्यो मान्छेले ए यो त बोल्नै सकेन भनेर 10 नम्बर दिन पाउँदैन कि 15 नम्बर दिन पाउँदैन है। 20 नम्बर मिनिमम भयो, त्यो यो दुईटाको रेन्जमा मात्रै मार्क्स दिने। त्यसले गर्दाखेरि अब रह्यो कुरा 5 जना मान्छे बस्छन् भनेको छु मैले। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, एउटाले 22 दियो, एउटाले 25 दियो, एउटाले 28 दियो होइन, एउटाले मानौ 20 दियो, अर्कोले अब म तपाईँलाई मानौ 23 दियो गरेर स्वाट्ट यसलाई जोड्ने, पहिला 5वटा अङ्क जोड्ने, एभरेज गर्ने के, अनि 5ले भाग गर्ने फेरि गरेर अब यो एभरेज जुन आउँछ हो यो मार्क्सलाई जोड्न लाग्ने, 5वटाले दिएकोलाई जोडेर 5ले भाग गरेर एभरेज मार्क्स जति आउँछ हो त्यसलाई चाहिँ तपाईँको फाइनल उतातिर जोड्न लाग्ने हो। त्यो गर्दाखेरि अब 0.1, 2, 0.5 यस्तै फरक पर्छ कि, धेरै फरक नै पर्दैन अन्तर्वार्तामा है। बढी फरक भने 1 नम्बर 1.5 सम्म पर्ला, एकदम त्यो सबै एकदम एक्सप्लेन गर्यो भने भन्ने हो, नभए त्यस्तो फरक पर्दैन। यसरी एभरेज गरेर लाँदाखेरि र यो रेन्ज तोकिदिन बित्तिकै त्यस्तो फरक पर्दैन। र लिखितमै जसले राम्रो नम्बर ल्याएको छ अथवा लिखितमै जसको हाइएस्ट छ त्यो मान्छे स्वतः अगाडि आइहाल्छ। 2 नम्बर अथवा 1 नम्बर मात्रै लिखितमा बढिरहेछ भने त्यो मान्छे पास हुने सम्भावना बढ्यो, किनभने अन्तर्वार्तामा त्यस्तो भेरिएसन हुँदैन। 0.5, 1 नम्बर, 1.5 नम्बर म्याक्स, त्योभन्दा हुँदैन है। ल यो प्रकारको इन्टरभ्यूको तरिका हुन्छ। अब मैले यो तपाईँलाई किन भने हो त भन्दाखेरि यस्ता कुराहरू थाहा पाउनुपर्छ क्या। अब यो तपाईँले सञ्चय कोष मात्रै पढ्ने त होइन नि त होइन, निजामती पढ्नु होला अथवा ब्याङ्क खुल्ला ब्याङ्क पढ्नु होला, विद्युत प्राधिकरण खुल्ला त्यो पढ्नु होला होइन, टेलिकम खुल्ला त्यो पढ्नु होला। त्यस्तो गर्ने बेलामा सबैको प्रक्रिया त यही नै हो नि त होइन, यही नै हो। त्यसले गर्दा यस्ता कुराहरू बुझ्नुपर्छ र आफूले आफैलाई विश्वास गर्न सिक्नुपर्छ है, विश्वास गर्न सिक्नुपर्छ। हामी सरकारी जागिरतिर पढ्ने भनेका मान्छेहरू भनेको सामान्य अब एउटा आफैले लगानी गर्न नसक्ने, आफैले उद्योगिक रोजगार स्थापना गर्न नसक्ने, प्राइभेट सेक्टरले हामीलाई स्पेस नदिने, प्राइभेट सेक्टरमा हाम्रा मान्छे नहुने, ब्याङ्कहरू खोल्न नसक्ने होइन, अथवा कुनै फर्म खोल्न नसक्ने, हामी सामान्य प्रकारकै मान्छेले तयारी गर्ने त हो नि सरकारी सेवामा त होइन। त्यस्ता मान्छेहरूले चाहिँ विश्वास गर्नुपर्छ र सेवा प्रवेश गर्न अवश्य पनि सकिन्छ र निरन्तरता हुनु पर्यो, त्यति मात्रै हो। र विभिन्न ठाउँको सिलेबसहरू मिल्छ, फेरि एक आपसमा मिल्छ। रह्यो कुरा अब तपाईँले अघि निजामतीतिरको कुरा गर्नुभएको थियो। अब निजामतीमा जम्मै तपाईँको जाँच रोकिराखेको छ खरदार सुब्बाको होइन, सीमित खोलेको छ सिट पनि र जाँच रोकिरहेको छ मुद्दा परेको कारणले गर्दाखेरि। त्यसले गर्दा तपाईँहरू यता पनि दिनुपर्छ। अब यता दिने बेला तपाईँलाई निजामतीतिरको मान्छेलाई लेखाको विषय चाहिँ अलिकति फरक हुन्छ। यता उता पनि लेखा त पढ्नुपर्छ, तर उता सरकारी लेखा पढ्नुपर्छ है, सरकारी नेपाल सरकारको लेखा प्रणाली पढ्नु पर्यो, जिन्सी लेखा, विनियोजन लेखा, राजस्व लेखा भन्छ है, त्यस्तो पढ्नु पर्यो। यस्ता यतातिर जस्तो अब दोहोरो लेखा प्रणाली, नाफा नोक्सानका कुराहरू, वास्तवका कुराहरू होइन, यस्तो कुराहरू उता हुँदैन। यही चाहिँ अलिकति फरक हो, अरू त सबै मिल्छ। म्याथ उता पनि पढ्नुपर्छ होइन, अब सुब्बाको तयारी गरेको छ भने पहिलो चरणको लागि म्याथ पढ्नु परि नै हाल्छ। खरदारको गरेको छ भने त खरदारमा अहिले नयाँ कोर्समा म्याथ राखिदिएकै छ, हिसाब गर्ने राखिदिएछ होइन। त्यति लेखाको पार्टहरू चाहिँ अलिकति मिल्दैन, थोरै 4-5वटा टपिक्सहरू मिल्दैन, अरू सबै मिल्छ है। सञ्चय कोषको थ्योरिकल ऐन कानुन संविधान पढ्ने कुरा त त्यो त पढ्ने सिक्ने कुरा हो, केही छैन होइन। ल त्यति कुरा हो है। ल त अब यति कुरा भने मैले, अब यसलाई विश्वास गर्नु होला, यस्तो हुन्छ प्रक्रिया। अब त्यो पछाडि कसैले सोर्सो लाग्ने यताउता गर्ने रहेछ, यस्तो हुँदो रहेछ उस्तो रहेछ, त्यस्ता पछाडि लाग्नुहुन्न होइन। र पढ्नुपर्छ र अब आफूले मेहनत गरेर नै हुने हो। यति कुरा भने मैले। बुकको सबै मिल्छ होइन सर, बुक ब्याङ्कको सबै मिल्छ होइन। ब्याङ्कको यस्तो छ, ब्याङ्कको म्यानेजमेन्ट मिल्यो, एकाउन्ट मिल्यो होइन, म्याथ पनि मिल्यो। यता सञ्चय कोष सम्बन्धी मात्रै थोरै हल्का एक्स्ट्रा पढ्नुपर्छ 60 नम्बरको सञ्चय कोष सम्बन्धी है, अरू त मिल्छ नै मिल्छ नै। तर पनि अब तपाईँले अब सञ्चय कोषकै लागि पढ्न लगाइसकेपछि फेरि अब उता पढे हो, उताको मिल्छ कोर्स त एउटा पढ्ने कुरा मिल्ने नै भयो। तर अब यो अनलाइन क्लास हो, खासै त्यति धेरै पनि फी छैन जस्तो लाग्छ होइन। तपाईँले पढ्दा हुन्छ यसलाई फेरि यस्ता, किनभने यही तरिकाले पढाइन्छ, यही तरिकाको क्वेसनहरू बनाइन्छ होइन, फर्मेटिङ गरिन्छ, त्यसले गर्दा क्लास चाहिँ लिँदा राम्रो हुन्छ। र रह्यो कुरा अब यो क्लासको कुरामा के हुन्छ त भन्दाखेरि, जुन यो अहिले हामी भौतिक अब नेपालमा अब यो अनलाइन क्लास म्याक्सिमम् छ अहिले, तपाईँले विभिन्न ठाउँबाट काठमाडौँ आउन नसके पनि पढ्न सुअवसर पाउनु भएको छ डाइरेक्ट होइन, किताब लेखकबाट राइटरबाटै पढ्न पाउनु भएको छ भने त्यो अवसर हो। र रह्यो कुरा क्लासमा यस्तै गरी नै हामीले फिजिकल्ली तरिकाले बोर्डमा लेखी लेखी एक्सप्लेन गरी गरी तपाईँलाई लेखाइ लेखाइ पढाइयो भने त अब भौतिक रूपले पढ्नु र यसमा खासै त्यति डिफ्रेन्स हुँदैन है, त्यति डिफ्रेन्स हुँदैन। र हामी त्यसरी जान्छौँ। र यो एउटा ठुलो अपर्च्युनिटी हो, भ्याली बाहिरको मान्छेको लागि ठुलै अपर्च्युनिटी हो र यसलाई तपाईँले ग्र्याब गर्न सक्नुपर्छ है। त्यो ब्याङ्कको के ब्याङ्कको मैले ब्याङ्कको भने त तपाईँलाई सञ्चय कोषको बारेमा मिल्दैन, अरू त अब म्यानेजमेन्ट एकाउन्टहरू त मिल्छ, म्यानेजमेन्ट मिल्छ, एकाउन्ट मिल्छ, म्याथ मिल्छ होइन।
र सञ्चय कोषको एन्सर लेखाए मिल्छ कि मिल्दैन सर? अब एन्सर लेखाइ त मिलिहाल्छ, उस्तै उस्तै नै हो, प्याटर्न त प्याटर्न उस्तै हो। कहिलेदेखि हुन्छ सर? सिक्स लेभलको अब एक दुई दिनमै हुन्छ होला है, एक दुई दिनमा हुन्छ होला। र ब्याङ्क पढेको मान्छेलाई अलि सहज हुन्छ के, किनभने त्यही हो पढ्ने कुराहरू होइन, अलि सहज हुन्छ। र त्यो मैले यति कुराहरू भने तपाईँलाई है। र अब हामी केही थोरै केही एउटा एउटा टपिक्सको बारेमा छलफल गरौँ। दिनदिनै ओरिएन्टेसन मात्रै गरेर पनि भएन होइन, अब क्लास पनि लानु पऱ्यो। अब भोलिदेखि यसरी ओरिएन्टेसन पनि गरिँदैन। अब जति आज साथीहरू हुनुभयो, अब भोलिदेखि रेगुलरै अब क्लासमै उहाँले सुन्नुपर्छ। यस्ता कुराहरू फेरि अब भोलिदेखि दोहोऱ्याइँदैन। र म तपाईँलाई थोरै केही विषयवस्तुहरू पढाउँछु र भन्छु र आज क्लास सक्याउँछु। इक्जाम कता हुन्छ सर? इक्जाम कता हुन्छ सर? ए, इक्जाम त तपाईँको केन्द्रबाट मात्रै खुलेको छ कि है? केन्द्रबाट मात्रै खुलेपछि काठमाडौँबाट मात्रै हुन्छ कि अब इक्जाम त के हुन्छ खै, क्षेत्रीय लेभलको के छ मैले त्यो गरेको छैन, तर काठमाडौँबाटै होला जस्तो लाग्छ, किनभने केन्द्रबाट मात्रै खुलेको छ होइन, त्यो हिसाबले है। र तपाईँले अब उता निजामतीको पढ्नु भएको छ, परदेशतिरको तयारी गर्नुभएको छ होइन, ब्याङ्कतिरको तयारी गर्नुभएको छ भने चाहिँ तपाईँलाई ठुलो अवसर हो, यो प्लस पोइन्ट हुन्छ। भर्खरै अस्ति वाणिज्य ब्याङ्कको त्यत्रो इक्जामहरू भयो होइन, राष्ट्र ब्याङ्कको भयो, अब पढिरहेको मान्छे ठ्याक्क खुल्यो, यो अवसर हो, ठ्याक्क एडिबिएल पनि खुल्यो होइन, कस्तो राम्रो, ग्यापै बस्नु नपर्ने के, त्यस्तो हो। यो तपाईँको लागि धेरै अपर्च्युनिटी हो। अब यो संस्थानहरूतिर चाहिँ अहिले लोकसेवाले जाँच लिन लागिसकेपछि चाहिँ टाइममै अब तपाईँको जाँच हुने, टाइममै रिजल्ट निकाल्ने, निष्पक्ष हुने, यो चाहिँ अब अहिलेको जेनेरेसनको लागि अवसरको विषय हो है, अवसरको विषय हो। किनभने नयाँ संविधान नआउनुभन्दा पहिला यसरी पारदर्शी हुँदैन थियो होइन। विद्युतले, टेलिकमले, ब्याङ्कले कहिले जाँच गराउने, कहिले रिजल्ट निकाल्ने, त्यो कुनै टुङ्गै हुन्थेन कि, आफैले गराउँथ्यो उनीहरूले होइन, त्यस्तो हुन्थ्यो। र अहिले चाहिँ यो तपाईँलाई ठिक छ। ग्रामेटिकल कतिको, ल म तपाईँलाई थोरै अब एउटा टपिक्सको बारेमा भन्छु केही कुराहरू होइन, त्यसपछि हामी केही एकछिन पढ्छौँ र अनि आजलाई यति नै यसरी गर्छौँ। र तपाईँले पनि जति अब उ गरी जोइन हुनुभएको छ अथवा जति तपाईँले उ गरिसक्नु भएको छ, के अरे भर्ना हुनुभएको छ, भइसक्नु नभएकोले पनि अब आजको क्लास हामी पढ्छौँ। इभ्री के भन्नुभयो, के लेख्नु भएको थियो म्यासेजमा? इभ्री इयर खुल्छ सर भ्याकेन्सी? इभ्री इयर भन्नाले पनि अब सञ्चय कोषको खै गत साल खुलेन कि क्या, अहिले अलि राम्रो भ्याकेन्सी आएको छ क्या यो, यति धेरै खुल्थेन सञ्चय कोषमा, 5वटा 6वटा 7वटा यस्तै कोटाहरू खुल्थ्यो होइन, तर अहिले चाहिँ राम्रै भ्याकेन्सी आएको छ। यो खालि दुई वर्ष नखुलेर पनि हुनसक्छ होइन। ल अब म तपाईँलाई प्रथम पत्रको है, प्रथम पत्रको म्यानेज के अरे एकाउन्टको पार्टबाट सुरु गर्छु थोरै, र म्यानेजमेन्ट पनि, म्यानेजमेन्ट एकाउन्ट अब लगायतका विषयहरू छन् होइन। अब सबै न अब कतिलाई भ्याइएला नभ्याइएला, अरू सरहरू पनि हुनुहुन्छ, सरले पनि पढाउनुहुन्छ, केही छैन। मैले चाहिँ तपाईँलाई आज एकाउन्टबाट सुरु गर्छु र एकाउन्टको च्याप्टरमा तपाईँले लेखा सम्बन्धी यो खण्ड प्रथम पत्रको है, प्रथम पत्र पहिला त कहाँ छ भन्ने बुझ्नु पर्यो। प्रथम पत्रको खण्ड कतिमा छ यो खण्ड अथवा समूह खमा छ यो है, खमा छ। र यसबाट प्रश्न कतिवटा सोध्छ त भन्दाखेरि 4वटा प्रश्न सोध्छ, इन्टु 10 नम्बरको बराबर 40 मार्क्सको सोध्छ भन्ने कुरा बुझ्नु पर्यो, पहिले यो बुझ्नु पर्यो होइन। त्यसपछि बल्ल अब हामी के अरे विषयवस्तुको बारेमा जान्छौँ र विषय चाहिँ लेखाको हामीले पढ्नुपर्ने विषय के छ त सिलेबसमा भन्दाखेरि ठ्याक्कै प्लस टूमै पढेको सिलेबस सरको हो यो होइन। र हामीले सर र अब एकचोटि यो सिलेबस सबैले लेख्ने है, लेखाको सिलेबस सबैले लेख्ने, अनि सिलेबस कसरी किन लेख्ने त भन्ने अहिले कुरा अहिले थाहा हुन्छ तपाईँलाई, अहिले मैले यसको पुष्टि गर्छु। त्यसैले पहिला सिलेबस पढ्नुपर्ने विषय के के हो भन्ने कुरा है त। 1 नम्बरमा लेखा सम्बन्धी है, खण्ड ख को लेखा सम्बन्धी विषय पढ्दैछौँ हामीले। यसमा एक नम्बरको विषय छ लेखाको परिचय र सिद्धान्त। सबैले लेख्नुहोस् त सिलेबस, लेखाको परिचय र सिद्धान्त, लेखाको परिचय र सिद्धान्त। 2 नम्बरमा दोहोरो लेखा प्रणाली र यसका विशेषताहरू, दोहोरो लेखा प्रणाली र विशेषता है, लेखाको परिचय र सिद्धान्त, दोहोरो लेखा प्रणाली र विशेषता। 3 नम्बरमा सन्तुलन परीक्षण, सन्तुलन परीक्षण, सन्तुलन परीक्षण भनेको इङ्ग्लिसमा ट्रायल ब्यालेन्स है, ट्रायल ब्यालेन्स।
यो अकाउन्टिङ कन्सेप्ट एन्ड प्रिन्सिपल भने इङ्ग्लिसमा फर्स्टको, यसमा double entry system and its feature है, double entry system and feature, सन्तुलन परीक्षण र ट्रायल ब्यालेन्स भने सन्तुलन भनेको ट्रायल ब्यालेन्स इङ्ग्लिसमा, नेपालीमा सन्तुलन परीक्षण। 4 नम्बरमा छ अब आय व्यय विवरण, आय व्यय विवरण, income and expenditure statement, statement of income and expenditure भनेको इङ्ग्लिसमा है, statement of income and expenditure. 5 नम्बरमा छ अब वासलात, वासलात भनेको ब्यालेन्स सिट, वासलात, वासलात है, वासलात भनेको इङ्ग्लिसमा ब्यालेन्स सिट, ब्यालेन्स सिट। ल त्यसपछि 6 नम्बरमा छ अब 6 नम्बरमा हाम्रो लेखा परीक्षण सम्बन्धी है, लेखा परीक्षण सम्बन्धी, लेखा परीक्षणको परिचय, आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षण, उद्देश्य, महत्त्व भन्छ, यही छ अर्थ। अनि भौतिक सम्पत्तिको व्यवस्थापन, 7 नम्बरमा भौतिक सम्पत्तिको व्यवस्थापन, भौतिक सम्पत्ति व्यवस्थापन, भौतिक सम्पत्ति व्यवस्थापन भनेको जिन्सी इन्भेन्ट्री म्यानेजमेन्ट भने हो, प्लस भौतिक भनेपछि अरू पनि पर्छ है। ल त्यसपछि अनि भौतिक सम्पत्ति अनि बजेटको परिचय, सिद्धान्त र महत्त्व। अब यो बजेट पनि छ यसमा है त, बजेटको कुराहरू पनि छ, अलिकति यहाँ अटेन, मैले यहाँ माथि लेख्छु ल। बजेटको परिचय, सिद्धान्त, बजेट सम्बन्धी है, 7 नम्बर। 8 नम्बरमा बजेट सम्बन्धी जानकारी भनौँ न, बजेटको परिचय, बजेट सम्बन्धी पढ्नु पर्यो। बजेट सरकारको है, गभर्मेन्ट बजेट हो। 9 नम्बरमा छ अब यसमा के छ त भन्दाखेरि ब्याङ्क हिसाब विवरण, ब्याङ्क हिसाब विवरण, हिसाब विवरण, इङ्ग्लिसमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट है, इङ्ग्लिसमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट, ब्याङ्क हिसाब विवरण भनेर हामीले 9वटा टपिक्सहरू पढ्नुपर्ने हुन्छ यस अन्तर्गत लेखामा। र यसबाट 4वटा प्रश्न आउने भए भन्ने कुरा हो। मैले तपाईँलाई सिलेबस किन लेखाउँ त भन्दाखेरि यसको यहाँ लिङ्केज छ कि, त्यसैले लिङ्केज छ, छुट्टा छुट्टै गरेर पढ्ने भने त्यो पढाइ इफेक्टिभ हुँदैन है। त्यसैले एक आपसमा लिङ्केज गरेर पढ्नुपर्छ। पढ्ने बेला पनि क्वेसन पनि त्यसरी नै सोध्छ इक्जाममा होइन। तपाईँलाई मैले इक्जाममा सोधेका सञ्चय कोषकै क्वेसन पनि प्र्याक्टिस गराउँछु पढाउने बेला म भनाउँला, अहिले अब पढेकै त छैन क्वेसनको कुरा के गरौँ भनेर हो होइन। इक्जाम कहिले हुन्छ, इक्जाम कहिले हुन्छ भनेर किन तनाव लिइरहनु भएको छ के? कहाँ विदेश जानु नि हो र? हुन्छ त, आफ्नो टाइममा हुन्छ, पढ्ने मान्छेले पढिरहने हो के होइन। भर्खर त खुल्या छ, अब फर्म होला, फर्म भेरिफिकेसन गर्ला, त्यसपछि अनि रुटिन निकाल्ला। अब तपाईँको अहिले कति भयो, श्रावण भाद्र असोज भनेपछि अब दसैँ पछाडि होला नर्मली, त्यही हो, दसैँ मङ्सिरतिर होइन, कार्तिक अथवा दसैँ तिहारको बिचमा पनि हुनसक्छ, कार्तिकतिर है। 3 महिना 4 3.5 महिनाको टाइम हुन्छ कि पढ्ने नर्मली भ्याकेन्सी भयो है। त्यसले गर्दाखेरि इक्जामको लागि टेन्सन नगर्नुहोस्, पढ्ने हो आफूले पढ्ने काम मजासँग पढ्ने। इक्जामको बारेमा अब हुन्छ, आफ्नो टाइममा हुन्छ इक्जाम है। ल अब यसलाई मैले किन लेखेँ त भन्दाखेरि यसको लिङ्केज छ, लिङ्केज छ। परिभाषा पढ्दा नै यो सबै कुरा बुझ्नुपर्छ पहिला, कुरो त्यस्तो है, कुरो त्यस्तो हो। त्यसैले मैले तपाईँलाई यो सिलेबस सर लेखाएँ एकचोटि, यो एक आपसमा सम्बन्धित छ एकअर्कामा। र म तपाईँलाई अब सिम्पल लेखाको परिचयको कुरामा लान्छु अब। ल सुन्नुहोस् है, यो सिलेबस सर लेखेँ, तपाईँले पनि टिप्नु भयो होला भन्ने लाग्छ, टिप्नुपर्छ। र सर अब म तपाईँलाई यसको कन्सेप्टको बारेमा भन्छु र एकदम बेसिक तरिकाले होइन, तपाईँले अहिलेसम्म लेखाको ले पनि सुन्नु भएको छैन भन्ने सोचेर भन्दैछु है। लेखाको परिचय भनेर अब हेडिङ दिने सुरुमा, लेखाको परिचय, लेखाको परिचय है। ल अब लेखा भन्न बित्तिकै सामान्यतया हेर्नुहोस्, सुन्नुहोस् अब कुरा। अब लेखा जहाँ पनि हुन्छ होइन, हाम्रो घरमा पनि हुन्छ, सामान्य एउटा परिवारदेखि लिएर अन्तर्राष्ट्रिय युएनओसम्म लेखा आर्थिक कारोबार हुन्छ, लेखा हुन्छ होइन। र त्यसलाई अब प्रचलित ऐन कानुन अनुसार गर्ने कि अब आफ्नो तरिकाले लेख्ने भन्ने मात्रै विषय हो। हाम्रो घरमा पनि त यति योबाट आम्दानी भयो होइन, यस्तै यो शीर्षकहरू यो बेचेर आम्दानी भयो, अथवा यसरी स्यालेरीबाट यसरी इन्कमहरू भयो आयो, विदेशबाट यति आयो, यसरी यसरी आयो, अनि योमा हामीले खर्च गऱ्यौँ भन्ने त सामान्य मोटामोटी रेकर्ड त हामीले घरमा पनि त राख्छौँ नि होइन। हो, त्यस कारणले गर्दाखेरि घरदेखि नै सुरु हुन्छ यो लेखा। लेखा नहुने जहाँ संस्था छ, जहाँ मान्छे छ त्यहाँ लेखा स्वतः हुन्छ है। रह्यो कुरा अब एउटा संस्थाले गर्ने लेखा अलिकति व्यवस्थित होला, एउटा परिवारले गर्ने अलिकति अव्यवस्थित होला होइन, त्यति कुरा मात्रै फरक हो है। त्यसैले अब लेखाको परिचयमा अब के कुरा बुझ्नु पर्यो तपाईँले भन्दाखेरि अब सामान्य मान्छेले सामान्य तरिकाले बुझ्ने भनेको पहिला यसका केही टुल्सहरूको बारेमा बुझ्नुपर्छ कि सङ्गठन हुन्छ, यसरी जानु पर्यो पहिला होइन। एउटा सङ्गठन स्थापना हुन्छ, सानोदेखि ठुलो किन नहोस् होइन। मानव एउटा सहकारी संस्था भनौँ ल, एउटा सहकारी संस्था, आमा समूह अथवा कुनै क्लब होइन। ल सामान्य एउटा समूह स्थापना भइसकेपछि त्यहाँ त्यो सङ्गठनमा अब हामीले के गर्छौँ त भन्दाखेरि विभिन्न आर्थिक कारोबारहरू गर्ने गर्छौँ है। आर्थिक कारोबार जस्तै अब तपाईँलाई फिजिकल क्लासै नै भएको भए अब तपाईँलाई अहिले मैले सोधेर दुई चारजनालाई केही विचारहरू बुझेर डिस्कस गराएर अनि तपाईँको भावनालाई पनि सम्बोधन गर्दै त्यसरी जाने छुट्टै हुन्थ्यो। अब त्यो हाम्रो अहिले अब यसरी भएको छैन होइन। त्यही पनि बिचबिचमा त म तपाईँलाई सोध्ने नै छु, पहिला त पढाएपछि, अहिले त के सुरुमै के सोध्नु भनेर हो होइन। त्यसैले पहिला यो सङ्गठन स्थापना हुन्छ र सङ्गठन स्थापना भइसकेपछि त्यो सङ्गठनमा के हुन्छ त भन्दाखेरि सङ्गठनले आम्दानी गर्छ, हेर्नु है, आम्दानी गर्छ, विभिन्न शीर्षकहरूबाट आम्दानी गर्छ र त्यो सङ्घ संस्था चलाउने सन्दर्भमा विभिन्न प्रकारका खर्चहरू गर्छ, विभिन्न सम्पत्तिहरू जोड्छ होइन, सम्पत्तिहरू खरिद गर्छ, खर्चहरू तलब भत्ता पानी बिजुलीमा खर्चहरू गर्दै जान्छ है। अब संस्था अनुसार आम्दानीका शीर्षकहरू त फरक फरक हुन्छन्। एउटा कलेज हो भने विद्यार्थीबाट उठाएको त्यसको फी उसको आम्दानी भयो, एउटा होटल हो भने होटलले एउटा सर्भिस दिएर लिएको चार्ज त्यसको आम्दानी भयो होइन। बैंक हो भने इन्ट्रेस्टबाट ब्याजबाट आएको पैसा आम्दानी भयो। अब सञ्चय कोष हो भने पनि सञ्चय कोषको पनि मुख्य आम्दानी भनेको पनि इन्ट्रेस्ट हो होइन। यसले पनि त लगानी गर्छ नि त होइन, लगानी गर्छ, इन्ट्रेस्ट हो। त्यसले गर्दा आम्दानीका शीर्षकहरू फरक फरक हुन सक्छन् है, फरक फरक हुन सक्छन्। न्युमेरिकल सोध्दैन तपाईँलाई, न्युमेरिकल सोध्दैन, तनाव नलिनुहोस्। र यसरी आम्दानी विभिन्न क्षेत्रबाट प्राप्त भएको आम्दानी र अफिस सञ्चालन गर्ने सन्दर्भमा भएका खर्चहरू, चालु खर्च, पुँजीगत खर्च भन्छौँ फेरि हामीले खर्चलाई पनि होइन। सामान्य तलब भत्ता पानी बिजुली यस्तो अफिस सञ्चालन नभई नहुने खर्चलाई हामीले चालु खर्च भन्छौँ भने फर्निचरहरू खरिद गर्ने, भवनहरू बनाउने होइन, यस्तो खालको ल्यापटपहरू खरिद गर्ने, यस्तोलाई हामीले पुँजीगत खर्च भन्छौँ, जुन हामीले गरेर केही समयसम्म रिटर्न प्राप्त हुन्छ त्यस्तोलाई हामीले पुँजीगत खर्च भन्छौँ। यस प्रकारले कुनै पनि संस्थाले विभिन्न प्रकारका आम्दानीहरू पनि क्रमशः गर्दै जान्छ भने खर्च पनि क्रमशः गर्दै जान्छ है, गर्दै जान्छ। यसरी आम्दानी र खर्चलाई अब कुरा बुझ्ने है, आम्दानी र खर्चलाई यो दुईटा हुँदो रहेछ पार्ट भन्ने, यो शब्द पहिला स्टार्टिङमै बुझ्नु पर्यो। आम्दानी, इन्कम एन्ड एक्सपेन्डिचर है, र खर्च, खर्चलाई दुईटा यो गर्दो रहेछ संस्थाले, आम्दानी र खर्च गर्दो रहेछ भन्ने कुरा लेखामा। अब सामान्य मान्छेले बुझ्ने के हो त भन्दाखेरि आम्दानी र खर्चहरू भइसकेपछि अब श्रावणबाट आर्थिक वर्ष सुरु हुन्छ होइन। श्रावणबाट आर्थिक वर्ष सुरु भयो भने आम्दानी र खर्चका कुराहरू हुँदै जान्छ र त्यसरी भएका आम्दानी र खर्चहरूलाई अब हामीले लेखाको भाषामा भन्नुपर्दा अब अभिलेख गर्ने गर्छौँ है, अभिलेख गर्नुपर्छ, त्यसलाई एउटा सिस्टमेटिक तरिकाले राख्नुपर्छ, किताबमा टिपेर राख्नुपर्छ होइन, रजिस्टर मेन्टेन गरेर राख्नुपर्छ, खाता विभिन्न लेजरहरू राख्नुपर्छ। फी स्ट्रक्चर बारेमा भनिदिनु है सर क्लासको इनमा। ए हुन्छ हुन्छ भन्ने हो त्यो, अहिले तपाईँलाई सूचना आउँछ, केही छैन, त्यो भनिदिनुहुन्छ। र अब त्यसरी आम्दानी र खर्च भएको आम्दानी र खर्चहरूको व्यवस्थित तरिकाले हामीले अभिलेख गर्छौँ है, अभिलेख गर्छौँ र त्यो अभिलेख गर्ने काम गोस्वारा भौचरको माध्यमद्वारा हुन्छ। दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार डेबिट र क्रेडिटको नियम अनुसार गोस्वारा भौचरको माध्यमद्वारा अभिलेख हुन्छ है। त्यसैले अब हामीले यसलाई एउटा फिगरबाट म तपाईँलाई सबै कुरा भनिदिन्छु र सुन्नुहोस्। अब लेखाको यो चित्र बुझेपछि टक्क लेख्न सकिन्छ है। ल हेर्नु त, सुरुमा हाम्रो कारोबार भयो, संस्था भयो भनौँ न, एउटा यसरी गोल गरेर चित्र बनाउने एउटा है, सर गोल गरेर फिगर गराउने चक्र, यो संस्था भयो एउटा, मान्नु संस्थाको स्थापना भयो है, यो संस्था भयो। संस्थाले के गर्छ? कारोबार गर्छ। हेर्नु है, अब यसमा तपाईँलाई क्लियर हुन्छ क्या, सबै कुराहरू बुझ्नुहुन्छ, सबै सिलेबसैको बारेमा यो आउँछ, समेटिन्छ यसमा। संस्थाले विभिन्न कारोबारहरू गर्छ। कारोबारहरू भन्ने बित्तिकै आम्दानी र खर्च दुइटै पर्छ। कारोबार भनेको आर्थिक कारोबारहरू भनेको ट्रान्जेक्सनहरू भनेको फाइनेन्सियल ट्रान्जेक्सनहरूमा both income and expenditure both ट्रान्जेक्सनहरू पर्छ यसमा कारोबारमा है। अब त्यसरी भएका कारोबारहरूलाई हामीले एउटा प्रचलित नियम र लेखाको सिद्धान्त अनुसारले, डेबिट र क्रेडिटको नियम अनुसारले, तपाईँ डेबिट क्रेडिट कसरी गरिन्छ, डेबिट क्रेडिट मलाई त थाहा छैन, अहिलेसम्म कमर्स पढाएको छैन, त्यस्तो सोच्नु पर्दैन है। त्यतातिर त्यस्तो होइन, हामी सिद्धान्त पढ्ने हो, सिद्धान्त पढ्दैछौँ, मजासँग बुझ्छौँ, त्यतातिर टेन्सन नगर्नु। कसरी डेबिट हुन्छ होला, कसरी क्रेडिट हुन्छ होला, त्यतातिर नलाग्ने। कारोबार हुन्छ, कारोबार भइसकेपछि त्यो कारोबारलाई हामीले अब सामान्य सानो संस्थाको हो होइन, अथवा कुनै व्यक्ति विशेषको परिवारसँग सम्बन्धित हो भने त त्यसले दिमागले पनि सम्झेला होइन, दिमागले सम्झेर पनि राख्ला। तर अब एउटा संस्थागत कारोबारहरू गर्दा त त्यसलाई दिमागले सम्झिँदैन मान्छेको। त्यसैले हामीले त्यसलाई के गर्छौँ, बुक अफ अकाउन्टमा अथवा विभिन्न खाताहरूमा के गर्ने, अभिलेख गर्छौँ है, जसलाई हामीले दोस्रो स्टेप तेस्रो स्टेपमा अभिलेख भन्छौँ। अभिलेख है, ल हेर्नु त, अभिलेख गर्ने गर्छौँ। र यो अभिलेखलाई हामीले रेकर्डिङ भन्छौँ इङ्ग्लिसमा है त, इङ्ग्लिसमा रेकर्डिङ भनिन्छ अभिलेख। र यो अभिलेख गरिसकेपछि त्यसरी हामीले गोस्वारा भौचरको माध्यमद्वारा अभिलेख हुन्छ, जर्नल इन्ट्रीको माध्यमद्वारा। र फिजिकल्ली क्लास हुन् एकछिन है, एकछिन ल सुन्नुहोस्। र त्यो अभिलेख गरिसकेपछि अब कारोबारलाई गोस्वारा, जस्तै अभिलेख गर्ने भने के हो त भन्दाखेरि गोस्वारा भौचरको माध्यमद्वारा है, सुरुमा राखिने हो। जस्तै फर्निचर पर्चेज भन्यो भने furniture account debit to cash भन्ने हो जर्नल इन्ट्रीको माध्यमद्वारा कि होइन। ब्याङ्कमा पैसा जम्मा गरियो भन्यो भने bank account debit to cash, यसरी हामीले जर्नल इन्ट्री उठा गोस्वारा भौचरको माध्यमद्वारा कारोबारलाई अभिलेख गर्छौँ सुरु है, अभिलेख गर्छौँ। जस्तै तलब भुक्तानी गरियो भन्यो भने तलब एकाउन्ट होइन, salary account debit to cash, तलब खर्च भयो नगद गयो भन्ने यसको रुल अनुसारले हामीले डेबिट क्रेडिटको रुल अनुसारले सुरुमा अभिलेख गर्छौँ, गोस्वारा भौचरमा अभिलेख गर्छौँ। र अभिलेख गरिसकेपछि त्यो अभिलेखमा त्यसरी उठाएको गोस्वारा भौचरहरूमा आम्दानी पनि त्यसमै हुन्छ, खर्च पनि त्यसमै हुन्छ, सम्पत्तिहरू पनि त्यसमा हुन्छ होइन, दायित्वहरू ल्याबिलिटिजहरू भन्छौँ हामीले तिर्नुपर्ने पैसालाई, दायित्वहरू पनि त्यसमा हुन्छ। त्यसैले गोस्वारा भौचर हामीले नम्बर सिरियल क्रम नम्बर अनुसारले अभिलेख गर्दै जान्छौँ, 1 2 3 4 5 6 7 भने यसरी हजारौँ गोस्वारा भौचर पनि हुनसक्छ नम्बर। जस्तै उदाहरणको लागि स्यालेरी पेड भन्यो भने salary account debit to cash भन्यो भने यो 1 नम्बर भयो, हेर्नु है। अब भौचर फारममा उठाइयो, फारममा उठाइन्छ कि यो 1 नम्बर भयो, 1 नम्बर दिने त्यसलाई। क्यास डिपोजिट ब्याङ्कमा पैसा जम्मा गरियो भन्यो भने bank account debit to cash भयो, त्यो 2 नम्बर दिने त्यसलाई, 2 नम्बर गोस्वारा भौचर भयो। फर्निचर खरिद गर्यो भन्यो भने furniture account debit to cash भयो, त्यो 3 नम्बर गोस्वारा भौचर भयो। हो, यसरी नम्बरिङ गर्दै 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 जान्छौँ हामी, 100, 150, 200, 300, 500, 1000सम्म नम्बरिङ हुन्छ गोस्वारा भौचर है। त्यसलाई गोस्वारा भौचरको सङ्ख्या भनिन्छ। त्यो संस्था अनुसारले धेरै बढी कम बढी हुनसक्छ। र यसरी गोस्वारा भौचर उठाइसकेपछि त्यो त एउटै फाइलमा राखिन्छ। त्यहाँनिर अब तलब खुवाएको पनि त्यही छ, त्यो खर्च हो, फर्निचर खरिद गरेको त्यही छ, त्यो सम्पत्ति हो होइन। अनि कतैबाट उधारो खरिद गरे होला, त्यो पनि त्यही छ, त्यो दायित्व हो होइन। अब कमिसन पेड गरे होला, त्यो के हो, त्यो पनि के हो भन्दा अब खर्च हो। यसरी गोस्वारा भौचरमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एउटैमा राख्छौँ, खर्च, सम्पत्ति, दायित्व, पुँजी भनेर छुट्याउँदैनौँ है। गोस्वारा भौचरमा चाहिँ एउटैमा मिक्स गरेर राखिन्छ। त्यसले गर्दाखेरि हामी थप एक स्टेप अगाडि बढ्छौँ। अब यसमा अभिलेख पछाडि हामी वर्गीकरणमा जान्छौँ। अब अर्को स्टेपमा है वर्गीकरण गर्छौँ, कारोबारको वर्गीकरण, क्लासिफिकेसन अफ the transaction, वर्गीकरण गर्छौँ। र यो वर्गीकरण गरिसके भने के त फेरि भन्दाखेरि अब वर्गीकरण गर्ने भनेको कस्तो भन्दा त्यहाँनिर गोस्वारा भौचरमा राखेको सम्पत्ति, खर्च, आम्दानी, दायित्व सबैलाई जुन मिक्स गरेर राखिन्छ। नोमिनल एकाउन्टको बारेमा अलि भनिदिनु न। मैले सबै भन्छु, तपाईँ अगाडि नबढ्नुहोस्। अहिले यो नोमिनल एकाउन्ट त्यो रुलतिर पढ्ने हो कि अहिले आउँछ त्यो। यो त पहिला त परिभाषा पढ्दैछौँ हामीले, त्यो त डेबिट क्रेडिटका rules, golden rule of double entry system, double entry system पढ्नै छ अझै आउँछ है, आउँछ स्लो मोसनमा है। ल, अब बुझेर रहेछ भने पनि सुन्ने, अब के गर्नु होइन, केही छैन। कसैले त जान्नुभयो पनि होला नि त होइन, कति मसँग पहिला पनि कतै पढ्नुभयो पनि हुनसक्छ तपाईँहरू, के छ र होइन। तर अब हाम्रो क्लास त एभरेजमा जान्छ नि त, नयाँ क्लास हो, नयाँ मान्छे जोइन भए हुन्छन्, सबै तिनलाई पनि समेट्नुपर्छ भन्ने हुन्छ नि त। टिचरको एउटा एज अ टिचरको नाताले त एभरेजमा क्लास लाने हो होइन। त्यसरी जानेकै रहेछ भने पनि अलिकति एड हुन्छ, भ्यालु एड हुन्छ सुन्ने, नजानेको मान्छेलाई त सिकाउनु पऱ्यो नि त होइन। त्यसैले एभरेजमा जान्छ क्लास है, त्यसरी जान्छ। मैले चाहिँ अहिले तपाईँले कति नै बुझ्नु भएको छैन भन्ने सोचेर बताउँदैछु त्यसरी, किनभने अब यो यसको योग्यता पनि फेरि नन कमर्स ब्याकग्राउन्ड भएको हुनाले फेरि होइन, नन कमर्स ब्याकग्राउन्ड भएको हुनाले त अब अलिकति डिपली जानु पऱ्यो कि, अलिकति डिपली जानुपर्ने हुन्छ यसमा। त्यसरी नआत्तिनु होला है, जति पनि टाइम छ हामीसँग नआत्तिएर पढ्ने, मजासँग बुझेर पढ्ने, पढे जस्तै पढ्ने, जाँचका क्वेसन गर्ने होइन। तपाईँलाई होमवर्क दिन्छु मैले, त्यो गरेर मलाई सुनाउने देखाउने। अब फेसबुक मसँग जोइन हुनुहुन्छ तपाईँहरू त लेखेको कुराहरू मलाई त्यहाँ सेयर गर्ने, म हेरिदिन्छु। हामी एकदम डिटेलली है त्यो तरिकाले जान्छौँ, कुनै कसर बाँकी राखिँदैन होइन। त्यसमा तपाईँले कुनै उ गर्नु मान्नु पर्दैन। र यो कुरा अब तपाईँ पढ्दै जाँदा थाहा पाइहाल्नुहुन्छ। अब मैले अब मेरो छैन सबै कुराहरू तपाईँले अब दुई तिनवटा क्लास लिनुभयो भने तपाईँले बुझिहाल्नुहुन्छ।
ल ठिक छ, वर्गीकरण होइन। अब वर्गीकरण गर्ने भने के त भन्दाखेरि जस्तै सम्पत्ति पनि त्यसमै छ, खर्च पनि त्यसैमा छ, आम्दानी पनि त्यसैमा छ, दायित्व पनि त्यसैमा छ भनेर यो अभिलेखमा चाहिँ छुट्याइएन। नछुट्याएपछि अब हामीले अर्को स्टेपमा के गर्यौँ त भन्दाखेरि सम्पत्ति सम्पत्तिलाई एक ठाउँमा, आम्दानी आम्दानीलाई एक ठाउँमा, खर्चलाई एक ठाउँमा होइन, दायित्वलाई यसरी भनेर छुट्टा छुट्टै पार्टमा वर्गीकरण गर्यौँ। यो वर्गीकरण गर्ने काम चाहिँ खाता खोलेर गरिन्छ है, खाताको माध्यमद्वारा गरिन्छ, जस्तो लेजर भनिन्छ कमर्सको भाषामा खाता खोलेर गरिन्छ यो वर्गीकरण चाहिँ है। जस्तै फर्निचर खाता खोलिन्छ, स्यालेरीको खाता खोलिन्छ है, क्यासको खाता खोलिन्छ, ब्याङ्कको खाता खोलिन्छ, डिस्काउन्टको खाता खोलिन्छ, जे जे कारोबार हुन्छ नि तिनका छुट्टा छुट्टै खाता खोलिन्छ र यो वर्गीकरण हुन्छ, लेजरको माध्यमद्वारा वर्गीकरण हुन्छ। र वर्गीकरण गर्ने भनेको खाता खोलेर। अब हामीले पहिला गोसरा भाउचर उठायौँ, अभिलेख गर्ने भनेको गोसरा भाउचरको माध्यमद्वारा है भाउचर उठायौँ। मैले अघि तपाईँलाई इक्जाम्पलको रूपमा भने भाउचर उठायौँ। भाउचर उठाइसकेपछि त्यही भाउचरलाई हेरेर त्यस्तो के भयो बिचमा भयो है। ल ठिक छ। यसरी हामीले विभिन्न शीर्षकहरूलाई हामीले खाता भन्छौँ के, त्यसरी शीर्षकहरू हुन्छ। र खाता खोलिसकेपछि अब सुन्ने है, खाता खोलिसकेपछि लेजर खोलिसकेपछि मानव गोसरा भाउचरको सङ्ख्या 100वटा थिए, 100वटा गोसरा भाउचर बाँट्यो भने अब हामीले खाता खोली त्यसलाई हेरेर खाता खोलिसकेपछि खाताको सङ्ख्या चाहिँ कम हुन्छ अब है, खाताको सङ्ख्या कम हुन्छ, किनभने रिपिटेड भएको कारोबारलाई डेबिट र क्रेडिटमा दोहोरिएकोलाई चाहिँ हामीले एकै ठाउँमा लान्छौँ के। अब नगदको त एउटा मात्रै हुने भयो, जस्तै 100वटा गोसरा भाउचर मध्ये कहिले नगद डेबिट भए हुन्छ, कहिले क्रेडिट भए हुन्छ, कहिले आयो हुन्छ, कहिले गयो हुन्छ होइन, त्यस्तो भइरहेको हुन्छ नि। तर त्यसको एउटा मात्रै लेजर हुन्छ, खाता एउटा मात्रै हुन्छ, त्यसैले खाताको सङ्ख्या सीमित हुन्छ। मानौ यसमध्येबाट हामीले 25वटा खाताहरू खोल्यौँ, 100वटा गोसरा भाउचरलाई हामीले 25वटा खातामा सीमित गऱ्यौँ उदाहरणको लागि है। अभिलेख वर्गीकरण गर्दा चाहिँ हामीले 25वटा खातामा गऱ्यौँ भने अब हामीलाई के चाहिन्छ त भन्दाखेरि यता हामीले के गर्यौँ, पहिला गोसरा भाउचर उठायौँ 100वटा भए, अनि त्यसलाई फेरि समान प्रकृतिको कारोबारलाई एउटा खातामा लग्यौँ है, एउटा खातामा लग्यौँ र 25वटामा सीमित गऱ्यौँ। अब हामीलाई कसैले के भन्यो त भन्दाखेरि ल तपाईँको संस्थामा अहिलेसम्म सम्पत्ति कति छ, खर्च कति भएको छ, दायित्व कति भएको छ, आम्दानी कति भएको छ, कुन शीर्षकमा के कस्तो अवस्था छ, मलाई 15 मिनटभित्र जानकारी दिनुहोस् भनेर कसैले तपाईँलाई माग्यो भने हामी अब यो 100वटा गोसरा भाउचरबाट हामीले 25वटा खातामा सीमित गरेका छौँ भने अब त्यो 25वटा खाता बोकेर जानु यतिसम्म गरियो भने त, यहीँसम्म मात्रै गऱ्यो भने त 25वटा खाता बोकेर जानु पर्यो त्यसलाई देखाउन, कुरो बुझ्ने है। त्यसलाई सूचना दिनको लागि सबै खाता बोकेर जानु पर्यो। लेखा भने त साइन्टिफिक हो, वैज्ञानिक हो भनेको छौँ, तर यसले यतिले मात्र यसले त्यो त व्यवस्थित कुरा भएन होइन। 25वटा खाता बोकेर बुटोलबाट काठमाडौँ आउने त्यस्तो त्यो पनि त्यो त राम्रो कुरा भएन। त्यस कारणले त्यो लेखा होइन, त्यसरी त्यो लेखा व्यवस्थित भएन। त्यसैले गर्दा हामी अब यसरी पहिला यसरी बाँड्यौँ होइन, बाँड्यौँ, अब विभिन्न उसमा खातामा बाँड्यौँ। अब हामी त्यसलाई एकुमुलेटेड गर्छौँ अब है, एक ठाउँमा ल्याउँछौँ, अब संक्षेपीकरण गर्छौँ। अब त्यसलाई भन्छौँ हामी अर्को स्टेपमा भन्छौँ, अब हामी यहाँ यसलाई भन्छौँ संक्षेपीकरण, संक्षेपीकरण भन्छौँ नेपालीमा, संक्षेपीकरण समराइजिङ इङ्ग्लिसमा है, नेपालीमा संक्षेपीकरण भन्छौँ, इङ्ग्लिसमा समराइजिङ। र यो संक्षेपीकरण गर्ने काम चाहिँ केबाट हुन्छ त भन्दाखेरि सन्तुलन परीक्षणबाट हुन्छ। सन्तुलन परीक्षण है, यो सन्तुलन परीक्षणबाट हुन्छ यो संक्षेपीकरण गर्ने काम चाहिँ। छोटकरीकरण गर्ने भनेको अब यो कसरी गरियो त भन्दाखेरि सुन्ने, एउटा विवरण बनाइन्छ, यो डिआर साइड, यसलाई डिआर भन्छन्, यसलाई सिआर भन्छन् होइन। डिआर यता यसलाई डेबिट साइड, यसलाई क्रेडिट साइडमा राखेर यो 25वटा खाता मध्ये यो 25वटा खाताका नामहरूलाई हामीले केहीलाई डेबिट साइडमा, केहीलाई क्रेडिट साइडमा राख्छौँ अब है। त्यसको रुल छ सन्तुलन परीक्षण प्रणालीलाई मैले तपाईँलाई डिफिनेसन सहित लेखाउँछु, त्यसमा तनाव लिनु पर्दैन, त्यो त पढ्नै बाँकी, त्यो सिलेबसमा छ होइन। तर मैले संक्षिप्त मात्रै भनेको कि यो एउटा विवरण हुन्छ। यो 25वटा खातालाई हामीले अब केहीलाई डेबिट साइडतिर ल्याउँछौँ, यता साइडतिर हेर्नु है, मानौ त्यो 25वटा मध्ये 15वटा अथवा 12वटा यतातिर आए, जस्तै नगद, सम्पत्ति होइन, सम्पत्ति, दायित्व, आम्दानी यसरी आयो। अनि 12वटा टपिक्सहरू जस्तै फेरि खाताको खाता भने के अरे अन्यथा केही नबुझ्नु, शीर्षक के, जस्तै नगद एउटा खाता, फर्निचर एउटा खाता, तलब एउटा खाता, बैंक एउटा खाता, होइन, कमिसन एउटा खाता, यस्ता के शीर्षकहरूलाई हामीले खाता भन्छौँ कि लेजर भन्छौँ है। त्यो 25वटा मध्ये हामीले 12वटा लेजरलाई यतातिर ल्यायौँ, 13वटालाई यतातिर ल्यायौँ मानौँ। अब छुट्यायौँ हेर्नु त, यसलाई फेरि अब यहाँ ल्यायौँ। यो गरेपछि एउटा पानामा भयो, यो अब एउटा पाना भयो कि भएन, एउटै पानामा टेबल बन्यो 25वटा। अब भनौँ न हाम्रो एकदम वर्गीकृत भएर छिर्लान भएर रहेकाहरू के भयो त, एउटा पानामा रह्यो। अब यसलाई यसरी राखेपछि लास्टमा यसलाई यसरी जोड्छौँ, डेबिट साइड र क्रेडिट साइड, यता अङ्क राखिन्छ नि त एमाउन्ट होइन, नाम र अङ्क सहित त्यो फर्मेटमा बन्छ। अनि यो बराबर हुनुपर्छ, यो डेबिट र क्रेडिट अटोमेटिक बराबर हुनुपर्छ। यो सन्तुलन, नामै त सन्तुलन परीक्षण, सन्तुलन भयो कि भएन भनेर टेस्ट गर्ने है, सन्तुलन हुनुपर्छ। यो डेबिट र क्रेडिट छुट्याएर गर्दाखेरि ठ्याक्क मिल्यो भने करेक्ट हिसाब, मिलेन भने हिसाब गडबड। अब हेर्नु, लेखा त्यही भएर साइन्टिफिक छ भन्नुको कारण त्यो हो कि। अब यसबाट के फाइदा भयो त हेर्दा, 25वटामा छरिएर रहेका खाताहरू एउटा पानामा आयो, एउटा पानामा आयो। अनि यो यदि बराबर भएन भने हामीले हिसाब मिस्टेक गरेर रहेछौँ भन्ने बुझ्यो, हामी गल्ती सुधारतिर पत्ता लगाउनुतिर जानु पर्यो। अनि बराबर भयो भने हामीले हिसाब ठिक गरेर छौँ भन्ने यसले टेस्ट गर्छ। त्यसैले यो एउटा हिसाब परीक्षण गर्ने एउटा सूची हो, यो मिले नमिलेको परीक्षण गर्ने। र दुईटा पक्ष हुन्छ, डेबिट र क्रेडिट, र यहाँ शीर्षकहरू राखेपछि यो बराबर हुन्छ, जोड रकम सहित राखिन्छ र बराबर हुनैपर्छ। भएन भने मिस्टेक, भयो भने ठिक छ भन्ने सामान्य तरिका है, सामान्य बुझाइ हाम्रो त्यतिसम्म अहिलेलाई भनौँ। अब यो सन्तुलन गरिसकेपछि बराबर पनि भयो अरे, ल बराबर पनि भयो। यतातिर मानौ कति आयो, 5 लाख आयो, यतातिर 5 लाख आयो, यता पनि 5 लाख आयो भन्ने मान्नुहोस् ल उदाहरणको लागि। अहिले सन्तुलन परीक्षण बराबर भयो, हिसाब एउटा पानामा आयो। त्यो 25वटा हेर्न परेन अब हामीले, यो पाना हेरे भयो पाना। अब मैले अघि तपाईँलाई कसैले मलाई यो 15 मिनटभित्र जानकारी पठा भनेको छ भन्थेँ नि, हो त्यो भने मान्छेलाई तपाईँले यो पाना फ्याक्स गर्दै पुग्यो, किनभने यो 25वटा खाताहरू यसमा आइसक्यो, ट्रान्सफर भयो, सम्पत्ति, खर्च, आम्दानी, दायित्व सबै यसमा आइसक्यो है, सबै यसमा आइसक्यो। यो एउटा पानामा हिसाब भयो, यो समराइजिङ संक्षेपीकरण भयो। अर्को कुरा यो बराबर भइसकेपछि मात्र अब हामी हाम्रो खास लेखाको उद्देश्य त के हो त, अन्तिम अल्टिमेट टार्गेट त के हो, नाफा नोक्सान पत्ता लगाउने, सम्पत्ति र दायित्वको कन्डिसन पत्ता लगाउने हो। अब नाफा नोक्सान त यसले भन्दैन फेरि होइन, यसले नाफा नोक्सान भन्दैन। त्यसपछि अब हामी यही बराबर भएको सन्तुलन परीक्षणलाई हेरेर, हेर कुरा बुझ्ने है, यही बराबर भएको सन्तुलन परीक्षणलाई हेरेर अब हामी अर्को स्टेपमा जान्छौँ है, अर्को स्टेपमा जान्छौँ। अब हामी त्यसलाई भन्छौँ, हामी अर्को स्टेपलाई भन्छौँ वित्तीय विवरण, वित्तीय विवरण है, वित्तीय विवरण भन्छौँ, फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। यो वित्तीय विवरण बनाइन्छ। अब वित्तीय विवरण बनाइन्छ कसलाई हेरेर त भन्दाखेरि यो सन्तुलन परीक्षणलाई हेरेर, बराबर भएको सन्तुलन परीक्षणको कारोबारलाई हेरेर। र वित्तीय विवरण अन्तर्गत सामान्यतया हाम्रो पिएल एकाउन्ट नाफा नोक्सान खाता, नाफा नोक्सान खाता है, अनि वासलात अघि भनेको ब्यालेन्स सिट के वासलात, वासलात र क्यास नगद प्रवाह विवरण, नगद प्रवाह विवरण पर्छ। यसमा तिनवटा कुरा पर्छ है। ल क्यास फ्लो स्टेटमेन्ट के नगद प्रवाह विवरण, क्यास फ्लो स्टेटमेन्ट है। ल हेर्नु, नाफा नोक्सान खाता, वासलात र नगद प्रवाह विवरण यो वित्तीय विवरण अन्तर्गत पर्छन्। र यसले चाहिँ अब यहाँनिर यो यसको लागि मेजर बेस के त भन्दाखेरि यो सन्तुलन परीक्षण, सन्तुलन परीक्षण इक्वल नबनाउँदासम्म यो बनाउन सक्दैनौँ हामी, यहाँ जानै सक्दैनौँ, वित्तीय विवरण तयार गर्नै सक्दैनौँ है। र अब हामीले के गर्यौँ त भन्दाखेरि गोस्सा र भौचर उठायौँ, खाताहरू विभिन्न खाताहरू बनायौँ, सन्तुलन परीक्षण पनि बनायौँ। त अब त हामी नाफा नोक्सान त निर्धारण गर्नु पर्यो। संस्थाले एक वर्षभरिमा कति नाफा कमायो, कति सम्पत्ति खरिद गर्यो, दायित्व तिर्नुपर्ने कसलाई कति तिर्नु बाँकी छ होइन, दायित्वको बारेमा बुझ्नु पर्यो, सम्पत्तिको बारेमा बुझ्नु पर्यो, नाफा नोक्सानको बारेमा बुझ्नु पर्यो भने हामीले त्यसलाई अब त्यो यही यसलाई हेरेर हामी वित्तीय विवरणमा जान्छौँ। यो आर्थिक वर्षको अन्तमा बनाइन्छ, वित्तीय विवरण चाहिँ आर्थिक वर्षको अन्तमा बनाइन्छ। र वित्तीय विवरण अन्तर्गत तिनवटा कुराहरू पर्छन्, तिनवटा कुरा पर्छ। अब तपाईँको सिलेबसमा अघि नाफा नोक्सान वास्ता छ त होइन, अनि यो त्यो के अरे आय व्यय विवरण भने नाफा नोक्सान त हो नि, आय व्यय विवरण भने नाफा नोक्सान हो, अनि वास्ता भनेको छ होइन, त्यो कुरा आयो नि त, यहाँ त सिलेबसकै कुरा यहाँ आयो नि हो। त्यसरी यो अब यसरी बुझिन्छ क्या कुरा। अब त्यही सबै सिलेबसलाई मैले तपाईँलाई समराइज गर्दैछु, त्यही भएर पहिला अघि सिलेबस लेख्नु भनेको कारण त्यो कुरो त्यसरी जान्छ है। ल अब हामीले यो वित्तीय विवरण अन्तर्गत यही सन्तुलन परीक्षणलाई हेरेर नाफा नोक्सान पनि पत्ता लगायौँ, एसेट्स र यो वास्तव भनेको सम्पत्ति र दायित्वलाई पनि क्लियर गऱ्यौँ, नगद प्रवाह विवरण पनि बनायौँ। भनिसकेपछि अब यसलाई यो भनेको अब के गर्ने त भन्दाखेरि अब यसलाई विश्लेषण गरिन्छ। विश्लेषण अर्को स्टेपमा विश्लेषण गर्ने, व्याख्या विश्लेषण गर्ने है। हो, यो व्याख्या विश्लेषण गर्ने कामलाई अनुपात विश्लेषणबाट गरिन्छ, रेसियो एनालाइसिस, अनुपात विश्लेषण, अनुपात विश्लेषण। यो विश्लेषण गर्ने केबाट हुन्छ त भन्दाखेरि अनुपात विश्लेषणबाट है, रेसियो एनालाइसिसबाट हुन्छ। जस्तै कमर्स पढाइले त बुझिहाल्नुभयो, अब कमर्स नपढाइ हुनुहुन्छ भने पनि यो हामीले वित्तीय विवरणहरूलाई हामीले व्याख्या विश्लेषण गर्छौँ कि अर्को स्टेपमा, त्यसलाई भन्छ अनुपात विश्लेषण भन्छ, रेसियो एनालाइसिस भन्छ है। अब यो भने के हो त, किन यो गरे हो त भन्दाखेरि जस्तै सुन्नुहोस् कन्सेप्ट, यही वित्तीय विवरणहरूको नाफा नोक्सान खाताको वास्तवको नै हामीले व्याख्या विश्लेषण गर्ने हो। जस्तै नाफा त यो वर्षको मात्रै मानौ 1 करोड नाफा भनेर यो वर्षको मात्रै हेर्दा त त्यो कम हो कि बढी हो कि घटी हो थाहा हुन्न नि त होइन, यसको ट्रेन्ड थाहा हुँदैन है। अब यो साल हाम्रो सम्पत्ति टोटल 50 लाख, दायित्व मानौ 50 लाख भन्यो भने यो वर्षको मात्रै हेर्दा त त्यो घटेको हो कि बढेको हो कि थाहा हुन्न होइन। नगद हामीसँग ब्याङ्कमा भएको मौद्यात मानौ 25 लाख भन्यो भने यो सालको मात्रै हेऱ्यो भने त त्यो बढ्यो हो कि घट्यो हो थाहा हुन्न नि त। हो, त्यस कारणले गर्दा वित्तीय विवरणहरूको उपयोगिता होइन, यसको क्वालिटी इन्क्रिज गर्नको लागि, उपयुक्तता बढाउनको लागि हामीले यसलाई बनाइसकेपछि पनि दुई वा दुईभन्दा बढी वर्षका वित्तीय विवरणहरूको बिचमा हामीले एक आपसमा तुलनात्मक अध्ययन गर्नुपर्छ क्या। जस्तै सर 5 वर्षको नाफालाई एउटा टेबलमा राख्ने होइन, पहिलो वर्षमा मानौ 10 लाख भएछ, दोस्रोमा 12, तेस्रोमा फेरि 8, चौथोमा 20 भयो भने अब घट्दो बढ्दो कुन क्रममा छ होइन। 2 वर्षको गत सालको र यो वर्षको सम्पत्तिको तुलना गर्ने होइन। गत साल फर्निचर मानौ 5 लाख बराबरको थियो भने यो साल 8 लाख भएछ भने ए फर्निचर बढेर रहेछ भन्ने थाहा भयो। हो, यस प्रकारले नाफा नोक्सान खाता र ब्यालेन्स सिटलाई एक आपसमा तुलनात्मक रूपले अध्ययन गर्ने कामलाई हामीले अनुपात विश्लेषण भन्छौँ, व्याख्या विश्लेषण गर्छौँ। र निर्णय गर्नको लागि, सूचना प्रदान गर्नको लागि व्याख्या गर्नु जरुरी छ कि नभए हामीले त्यसलाई त्यसको रिजल्ट हामीले क्यालकुलेसन गर्नै सक्दैन। तपाईँले एकाउन्टमा 90 नम्बर ल्याउनु भयो भनेर त्यही एकाउन्ट मात्रै हेर्नुभयो र तपाईँले मात्रै हेर्नुभयो भने त्यो 90 नम्बर बढ्यो कि घट्यो थाहा हुन्छ, थाहा हुँदैन नि त। तुलना त गर्नु पऱ्यो नि होइन। अब अर्कोबाट इङ्ग्लिसमा तुलना गर्नु पर्यो, इकोनोमिक्ससँग तुलना गर्नु पर्यो, स्टार्टसँग तुलना गर्नु पर्यो, अर्को साथीसँग तुलना गर्नु पर्यो, अनि तपाईँको बढी भन्ने थाहा हुन्छ। त्यसैले एब्सोल्युटली एउटा मात्र अङ्कलाई त हामीले तुलना केही नतिजा निकाल्नै सक्दैनौँ कि त्यो कम हो कि बढी भन्नै सक्दैनौँ। त्यस कारणले गर्दा दुई वा दुईभन्दा बढी वर्षका नाफा नोक्सान खाता र वास्तवका भएका शीर्षकहरूलाई एक आपसमा तुलनात्मक रूपले अध्ययन गर्ने, व्याख्या विश्लेषण गर्ने कामलाई हामीले व्याख्या विश्लेषण भन्छौँ। त्यसपछि ल व्याख्या विश्लेषण पनि गर्ने, गरिसकेपछि अब हाम्रो काम के रह्यो त भन्दाखेरि अब सकियो, लगभग लेखाको काम सकियो। यति भएपछि हिसाब किताब पनि गरियो, व्याख्या विश्लेषण पनि गरियो होइन, आर्थिक वर्ष पनि क्लोज भयो, अब सकियो। अब यसरी तयार गरेका हिसाब किताब र त्यसबाट प्राप्त भएका नतिजाहरूलाई त हामीले त्यत्तिकै दराजमा थन्क्याएर राख्दा होइन, होइन। हाम्रो खास फाइनेन्सियल स्टेटमेन्ट तयार गर्नुको मुख्य उद्देश्य त सूचना प्रवाह गर्नु हो, सम्बन्धित स्टेक होल्डरहरूलाई, प्रयोगकर्ताहरूलाई सूचना पुर्याउने हो। त्यस कारणले गर्दा यसरी बनाइसकेका वित्तीय विवरणबाट प्राप्त भएका सूचनाहरूलाई अब हामीले यसका स्टेक होल्डरहरूलाई प्रोभाइड गर्छौँ, सूचना सम्प्रेषण गर्नुपर्छ है। त्यसले अब अर्को स्टेपमा यो व्याख्या विश्लेषण पछाडि मेरो यहाँनिर ठाउँ अलि सानो भयो, सूचना अब यहाँनिर प्रतिवेदन गर्ने भन्ने हुन्छ। अब यहाँ प्रतिवेदन के प्रतिवेदन गर्ने त भन्दाखेरि सूचना तथा जानकारी, सूचना के सूचना प्रतिवेदन गर्ने भन्ने है, सूचना तथा जानकारी प्रतिवेदन गर्ने अर्को स्टेप बन्यो है, यो अर्को गोल स्टेप बन्यो यसरी। ल, सूचना तथा जानकारी प्रतिवेदन गर्ने कसलाई कसलाई गर्ने त, अब यसका युजर्सहरू को हुन् त होइन भन्ने कुरा। अब जस्तै लगानीकर्ताहरू, अब लगानीकर्ताले त मेरो लगानीकोमा के भइरहेछ, नाफा कमायो संस्थाले, नाफा कमायो कि घाटा गर्यो कि के गर्यो भन्ने जान्न चाहन्छ लगानीकर्ताले होइन, सेयर होल्डरहरूले भनौँ न। त्यहाँको व्यवस्थापक म्यानेजरले अब मैले भावी अवस्थामा सङ्गठनलाई फेरि कसरी लाने भन्ने उसले पनि बुझ्न खोज्छ। सर्वसाधारण ग्राहकहरूले त्यो संस्थासँग कारोबार गर्ने कि नगर्ने, त्यो संस्था राम्रो संस्था हो कि नराम्रो संस्था हो भनेर बुझ्न खोज्छन् होइन। विद्यार्थीहरूले खोज तलास, अध्ययन विश्लेषण, थेसिस गर्नको लागि त्यसका सूचनाहरू चाहन्छन्। प्रतिस्पर्धीहरूले आफ्नो रणनीति निर्माण गर्नको लागि त्यो संस्थाको सूचना चाहन्छन् होइन। अनि कर्मचारीहरूले अब मैले त्यो संस्थामा जागिरी खाने कि नखाने, यो संस्थाले मलाई पे गर्न सक्छ कि सक्दैन, अब नाफामा गइरहेको छ भने सक्छ, अब 4-5 वर्षमा घाटामा गइरहेछ भने त्यो मान्छे आत्तिन्छ नि कर्मचारी त्यसपछि होइन। ला अब के हो के हो भविष्य, मेरो भविष्य अनिश्चित छ, अब मैले लोकसेवा पढ्नु पर्यो, होइन, अथवा म अर्को संस्थामा जाँच दिनु पर्यो भन्नेतिर लाग्छ। हो, यस प्रकारले ग्राहकहरूले, कर्मचारीले, व्यवस्थापकले, सरकारले, होइन, खोज अनुसन्धानकर्ताले, विद्यार्थीहरूले यस कुनै पनि संस्थाको लेखा सम्बन्धी सूचना तथा जानकारीहरू प्रयोग गर्छ है। त्यसलाई वित्तीय विवरणका प्रयोगकर्ताहरू भन्छ। अस्ति वाणिज्य ब्याङ्कमा कसरी क्वेसन सोध्यो भन्दाखेरि सुन्नु है, वाणिज्य ब्याङ्कमा वित्तीय विवरण भन्नाले के बुझिन्छ, वित्तीय विवरणलाई कसरी प्रयोग गरिन्छ पुष्टि गर्नुहोस् भनेर सोधेको छ है। वित्तीय विवरणलाई कसरी प्रयोग गरिन्छ पुष्टि गर्नुहोस्। आधा जतिले त यो क्वेसनै बुझेन होइन। त्यसो जाँचमा पहिला क्वेसन बुझ्नुपर्छ के, क्वेसन बुझेपछि न बल्ल जिस्ट एन्सर जान्छ। त्यसको एन्सर यही थियो, धेरैले महत्त्व लेखेर आए होइन, महत्त्व लेखेर आए। अब महत्त्व पनि मिल्दै नमिल्ने त होइन, अलिकति थोरै त मिल्छ, तर त्यसलाई कसरी प्रयोग गरिन्छ भनिसकेपछि यसका स्टेक होल्डरहरूले कसरी प्रयोग गर्छन् भन्ने लेख्नु थियो त्यसको एन्सर। जस्तै लगानीकर्ताले पुनः लगानी गर्ने कि नगर्ने भनेर प्रयोग गर्छ, ग्राहकहरूले अब असल ग्राहक सम्बन्ध कायम गर्ने कि नगर्ने भनेर प्रयोग गर्छ, सरकारले त्यो संस्थाले मलाई कर तिर्न सक्छ कि सक्दैन भनेर अथवा त्यस संस्थाको अवस्थाको बारेमा बुझ्नलाई प्रयोग गर्छ, विद्यार्थीहरूले खोज अनुसन्धान गर्नको लागि प्रयोग गर्छ, कर्मचारीहरूले त्यो संस्थामा जागिरी निरन्तरता दिने कि नदिने भनेर प्रयोग गर्छ, व्यवस्थापकले भविष्यको लागि योजना र नीति निर्माण गर्नको लागि प्रयोग गर्छ। हो, यसरी लेख्नुपर्ने थियो, त्यो क्वेसन अलिकति घुमाइदियो है। त्यसैले अब मैले चाहिँ फिजिकल क्लासमा यो क्वेसन क्लासमै त्यो कमान्डो क्लास पढाउने बेला गराएकै थिएँ कि गराएकै थिएँ। अब यही क्वेसनै दिएको थिएँ, ठ्याक्कै 100% यही नै सोध्यो, अब सकेँ। अब अरूले चाहिँ अब यसरी भित्र नपरे मान्छेले अब क्वेसन अथवा बाहिर सरले नभने मान्छेले त्यो क्वेसन अलिक बुझ्न गाह्रो भयो। लेख्न त लेखेँ, आफ्नै तरिकाले महत्त्व लेखेर आएँ, सिधै महत्त्व लेख्ने भनेको थिएन त है। त्यसैले गर्दाखेरि मैले तपाईँलाई यसरी विश्लेषण गरेँ कि तपाईँलाई पनि नसोध्ला भन्न सकिन्न नि त, पढ्ने कुरा त यही हो होइन। हो, त्यसैले वित्तीय विवरणका प्रयोगकर्ताहरू, अब हुन त हामीले ब्यालेन्स सिटको नाफा नोक्सानको एकदम डिटेल पढ्छौँ, परिभाषा सहित फर्मेट सहित बनाउँछौँ, टेन्सन छैन, तर एनालाइसिस चाहिँ यसरी गर्ने हो कि कुरा त्यो हो। यस प्रकारले मैले तपाईँलाई यदि धेरै आधी घन्टा लगाएर यो गराउनुको अर्थ के हो त भन्दाखेरि बेसिक तरिकाले तपाईँले बुझ्नुहोला र लेख्न सक्नुहोला भनेर पनि हो, क्वेसन जसरी घुमाए पनि। रह्यो कुरा अब लेखा भने के रहेछ त भन्ने बेला सामान्य तरिकाका मान्छेले सोध्ने भनेको संस्थामा भएका खर्च तथा आम्दानीहरूलाई अभिलेख गर्ने प्रक्रियालाई लेखा भनिन्छ। सबैले लेख्ने यही अभिलेख गर्ने भने त यति हो। हेर्नु त यत्रो स्टेपमा यहाँ चक्र पुरा भयो, बल्ल सकियो। कतिवटा स्टेप भयो? 1 2 3 4 5 6 7 8वटा स्टेप भयो। 8वटा स्टेपलाई हामीले टक्क फर्मेटमा लेख्यौँ भने बल्ल पर्फेक्ट डिफिनेसन हुन्छ लेखाको। अब यो कुरा तपाईँले अहिले बुझिसक्नुभयो, मैले गराउनु बित्तिकै होइन। तर हाम्रो भनाइ र हाम्रो बुझाइ के छ त सामान्यतया भन्दाखेरि कुनै पनि सङ्गठनमा भएको आर्थिक कारोबारलाई आम्दानी तथा खर्चका कारोबारहरूलाई व्यवस्थित रूपले अभिलेख गर्ने कामलाई लेखा भनिन्छ। यति भने हेर्नु कि यति भने यति भन्छन् कि यति लेख्छन्, यति यो अभिलेख गर्ने। 8वटा हेडिङ छ नि यहाँ, 3टा हेडिङ लेखेर एन्सर पर्फेक्ट हुन्छ कहिले होइन? हो, त्यस कारणले गर्दा अपुरो एन्सर हुने, किताबमा पनि यस्तै लटर पटर लेख्ने कारण त्यो हो कि। त्यसैले तपाईँले सम्बन्धित अब विज्ञसँग सम्बन्धितसँग विस्तृत रूपले नलेज लिनुपर्छ, पढ्नुपर्छ भन्ने कारण थियो। त्यसैले अब हामीले भन्ने बुझ्ने नर्मल तरिकाको यही अभिलेख गर्नेसम्म भन्ने बुझेको थियौँ, त्यस्तो हो रहेछ त होइन रहेछ। र तपाईँको सिलेबसले खोज एउटा तपाईँको सिलेबस कसरी डिजाइन गरेको छ त्यो लेखाको भन्दाखेरि एउटा सामान्य मान्छेले लेखा एउटा संस्थामा कस्ता प्रकारका कारोबार हुन्छन्, त्यसलाई कसरी अभिलेख गरिन्छ, त्यसपछि के गरिन्छ, त्यसपछि के गरिन्छ, त्यसपछि के गरिन्छ, त्यसपछि के निकालिन्छ, हो यो यति सिकाउनु खोजेको कोर्सले। एउटा संस्था स्थापना भयो, आर्थिक कारोबार गर्यो, खाता पाता बनायो, अनि त्यसलाई कसरी पोस्टिङ गर्छ, कसरी नाफा नोक्सान निर्धारण गर्छ, के के विवरणहरू तयार गर्छ है, के के विवरणहरू तयार गर्छ, यही सिकाउनु खोजेको सिलेबसले। भनेपछि तपाईँलाई मैले अघि सुरुमा सिलेबस लेख्नुहोस् भनेको कारण यही हो, सिलेबस त यहीँ घुमिरहेछ त, सिलेबस यहीँ घुमिरहेछ। ल हेर्नु, सुरुको कन्सेप्ट भनेको छ अभिलेख लेखा सम्बन्धी परिचय कुरा यहाँ भयो होइन, परिचयको कुरा यहाँ भयो, वर्गीकरणका कुरा दोहोरो लेखा प्रणाली भन्ने छ न, अनि आय व्यय विवरण भनेको छ यी, अरे सन्तुलन परीक्षण भनेको छ यहाँ सन्तुलन परीक्षण यही स्टेपमा पर्यो। यही साइकल अनुसार अगाडि बढ्छौँ है। अब हामी प्रत्येक दिन यो साइकल जान्नै पर्छ लेखा पढ्ने मान्छेले, कुरा बुझ्ने है। त्यसैले अनि सन्तुलन परीक्षण गराउने बेला यी सन्तुलन परीक्षण गराउनु पर्दो रहेछ भन्ने बुझ्यो। सन्तुलन परीक्षण गरिसकेपछि वित्तीय विवरण बनाउनु पर्छ, वित्तीय विवरण आय व्यय विवरण वास्ता यहाँ पर्दो रहेछ। त्यसपछि त्यसलाई व्याख्या विश्लेषण गर्नु पर्दो रहेछ।
व्याख्या विश्लेषण गरेर सूचना सम्प्रेषण गरेपछि बल्ल लेखाको काम सकिँदो रहेछ भने accounting is the process of recording to reporting है। आर्थिक कारोबारको अभिलेख गर्नेदेखि लिएर त्यसबाट प्राप्त सूचना तथा जानकारीहरूलाई सम्बन्धित निकाय समक्ष सम्प्रेषण गर्ने समग्र विधि तथा प्रक्रियालाई लेखा प्रणाली अथवा लेखा भनिन्छ। यो हो पर्फेक्ट डेफिनेसन। सबै स्टेपलाई जोडेर लेख्नुपर्छ भन्दाखेरि समग्र सिलेबसलाई जोडेर लेख्नुपर्छ। यही अब यही चक्र अन्तर्गतका पार्ट पार्ट पढ्ने हो अब हामीले त्यहाँ सिलेबस। र मैले सिम्पल तरिकाले भने तपाईँले संस्था भयो, कारोबार भयो, अभिलेख गर्यो, वर्गीकरण गर्यो, संक्षेपीकरण गर्यो, वित्तीय विवरण तयार गरियो, व्याख्या विश्लेषण गरियो र सूचना सम्प्रेषण गरियो। यही छ यस तपाईँको सिलेबस यसमै घुमेको छ। त्यसले पहिला बुझ्ने बेला बराबर तरिका टाउकोबाट बुझ्नुपर्छ कि टपिक्स टपिक्स गरेर साइडमा। ल सर प्लिज साइड भन्नुभयो, यहाँ देख्नु भएको थिएन। यो प्रतिवेदन भनेको हो, यो विश्लेषण गर्ने भने है। वित्तीय विवरण भनेको अक्षर बुझ्नु भएको छैन भने मैले बोलेर पनि भनिरहेको छु तपाईँलाई। अब बोर्ड अलिक सानो छ होइन, त्यसैले अलिक जिगज्याग भयो होला। ल अब त्यसो भए तपाईँले अब चाहिँ लेखा प्रणाली अथवा लेखा भनेको के हो त भनेर कसैले सोध्यो भने अब म त यही स्टेपलाई मिलाएर भन्ने हो र लेखा अभिलेख गर्नेदेखि लिएर सूचना सम्प्रेषण गर्ने सम्मको एउटा विधि हो। सामान्य अब एजुकेसन पढाए मान्छेले, सोसल पढाए मान्छेले, संस्कृत पढाए मान्छेले पनि बुझ्छ अब यो कुरा सिम्पल तरिकाले है। कति बजेसम्म हुन्छ? अब 8 बजे के अब एकछिनमा यतिलाई सकेर थोरै त्यसपछि अलि हुन्छ, 8 बजीसम्म, 8:05सम्म यस्तैमा हुन्छ है। अब सक्छौँ हामीले, धेरै गर्दैनौँ आज। अब रहेको कुरा सुन्नुहोस्। अब तपाईँले लेखाको परिभाषा लेख्ने सन्दर्भमा अब तपाईँले सबै यो स्टेपलाई गाँसेर लेख्नु पर्यो र यो साइकल बुझेको मान्छेले लेखाको उद्देश्य महत्त्व पनि यही छ। अब हेर्नु है कसरी बुझिन्छ कुरा भनेको, उद्देश्य तथा महत्त्वहरू पनि यही छ, यो लेखा किन राखिन्छ भन्नेको उत्तर पनि यही छ, लेखाका विशेषताहरू पनि यही छन् है। त्यसैले यो साइकल जानेपछि सबै कुराहरू हामीले लेख्न सक्छौँ विश्लेषण गरेर है। ल लेखा अथवा लेखा प्रणाली भनेर टक्क अन्डरलाइन दिएर कपीको बिच भागमा अन्डरलाइन के अरे हेडिङ दिएर अन्डरलाइन गरेर यसको परिभाषा लेख्नु त। ल ल ल लेख्नु सबैले है, यही साइकलको समग्र जोडेर लेख्ने हो। ल ल स्टार्ट गरौँ है त। बिच भागमा, कपीको बिच भागमा लेखा प्रणाली भनेर दिनुहोस्, अन्डरलाइन गर्नु है, टक्क लेखा प्रणाली भनेर अन्डरलाइन गर्नु त। लेखा प्रणाली भन्ने एउटै विषय हो, त्यसमा झुकिनु पर्दैन है। ल अब लेख्न सुरु गर्ने, यसलाई गाँसेर है, यो यसलाई गाँसेर आफ्नो तरिकाले लेखे पनि हुन्छ। यो चित्र बुझ्यो भने यो स्टेप स्टेपलाई गाँसेर लेख्यो भने पर्फेक्ट डेफिनेसन बन्छ लेखाको कुरा त्यस्तो है। अब मैले यत्रो कुराहरू भने, विश्लेषण गरेँ होइन, अब भोलि जोइन हुने मान्छेले त अब हामी अगाडि बढिगएको हुन्छौँ अनि बिचबिचमा अब जिगज्याग हुन्छ नि त होइन। हो त्यसले गर्दाखेरि अब एउटा यो लेखा भनेको फेरि स्टेप अनुसार अगाडि बढ्छ कि, पहिला यो गर्ने, त्यसपछि यो गर्ने, त्यसपछि यो गर्ने भने बुझ्दै बुझ्दै गयो भने सुरुबाट राम्रो हुन्छ। बिचमा मात्र छिर्यो भने चाहिँ अलिकति जिगज्याग हुन्छ। अब त्यसलाई अब त्यस्तालाई त्यस्तैसँग ट्रिट गर्नुपर्ने हुन्छ है। ल कहाँबाट सुरु गर्नु पर्यो? संस्थाबाट। हेर्नु त, सङ्गठन अथवा संस्था भने है, यसरी भाषा नै त्यही गरौँ। सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई भन्नु पर्यो नि, कारोबार होइन, आर्थिक कारोबारहरूलाई भनेर सुरु गर्ने है त। ल ल लेख्नुहोस् त, सङ्गठनले सम्पादन गरेका बुलेटमा, फर्स्ट बुलेटमा है, फर्स्ट बुलेटमा, बुलेटमा लेख्छौँ हामीले एन्सर पुरै त्यस्तो। त्यहाँ फर्स्ट ड्यास यसरी दिने, यसरी ड्यास दिने है त फर्स्टमा। तपाईँलाई लेख्ने तरिका पनि सिकाउँछु मैले सँगसँगै, अब बिस्तारै पढ्दैछौँ होइन, स्टेप स्टेप वाइज लेख्ने तरिका सिकाउँछु मैले। शीर्षक दिएर लेख्नुपर्छ पहिला है। ल सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई सङ्गठनले सम्पादन गरेका आर्थिक कारोबारहरूलाई क्रमबद्ध र व्यवस्थित रूपले, क्रमबद्ध र व्यवस्थित रूपले, क्रमबद्ध र व्यवस्थित रूपले अभिलेख गर्ने भन्नु, गर्ने नै भन्नु लेख्नु केही फरक पर्दैन। अभिलेख गर्ने भन्नु कमा गराउनु है, अभिलेख गर्ने, अभिलेख गर्ने कमा विभिन्न खाताहरूमा वर्गीकरण गर्ने, विभिन्न खाताहरूमा वर्गीकरण गर्ने, क्लासिफिकेसन भने है, वर्गीकरण भने क्लासिफिकेसन म इङ्ग्लिसबाट पनि भनिदिउँला अहिले।
अभिलेख गर्ने कमा विभिन्न खाताहरूमा वर्गीकरण गर्ने कमा संक्षेपीकरण गर्ने। संक्षेपीकरण गर्ने भने के को माध्यमद्वारा? सन्तुलन परीक्षणको माध्यमद्वारा है। त्यति लेख्नु, त्यस्तो भन्नु पर्दैन, संक्षेपीकरण गर्ने मात्र लेख्नु तपाईँ चाहिँ। विभिन्न खाताहरूमा वर्गीकरण गर्ने कमा संक्षेपीकरण गर्ने, संक्षेपीकरण गर्ने, मासिक तथा वार्षिक वित्तीय विवरण तयार गर्ने, मासिक तथा वार्षिक वित्तीय विवरण तयार गर्ने, है, फाइनेन्सियल स्टेटमेन्ट तयार गर्ने भनेको है, मन्थली अनि एनुअली फाइनेन्सियल स्टेटमेन्ट प्रिपेयर गर्ने भनेको मासिक तथा वार्षिक वित्तीय विवरण तयार गर्ने, तयार गरी भन्नु त, मासिक तथा वार्षिक वित्तीय विवरण तयार गरी, तयार गरी, तयार गरी, मासिक तथा वार्षिक वित्तीय विवरण तयार गरी ती वित्तीय विवरणहरूको व्याख्या र विश्लेषण गर्दै, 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 व्याख्या र विश्लेषण गर्दै त्यसबाट प्राप्त सूचना तथा जानकारीलाई, त्यसबाट प्राप्त सूचना तथा जानकारीलाई, सूचना तथा जानकारीलाई, त्यसबाट प्राप्त सूचना तथा जानकारीलाई सम्बन्धित पक्षलाई प्रतिवेदन गर्ने सम्मको, सम्बन्धित पक्षलाई प्रतिवेदन गर्ने सम्मको, सम्बन्धित पक्षलाई प्रतिवेदन गर्ने सम्मको समग्र विधि तथा प्रक्रियालाई लेखा अथवा लेखा वा लेखा प्रणाली भनिन्छ। सम्बन्धित पक्षलाई प्रतिवेदन गर्ने सम्मको समग्र विधि तथा प्रक्रियालाई लेखा वा लेखा प्रणालीको रूपमा बुझिन्छ अथवा भनिन्छ। ल, पूर्ण विराम है। यहाँसम्मको कुरा भयो, यहाँसम्मको कुरा भयो। Perfect definition. Accounting is the process of, accounting is the process of recording of financial transaction, हैन, क्लासिफिकेसन अथवा classifying, summarizing and to prepare a financial statement and analysis and interpretation, analysis and interpretation them, हैन, त्यसलाई हामीले व्याख्या र विश्लेषण गर्दै and provide statistics or information to its stakeholders है, provide information to stakeholders or reporting the financial information to stakeholders भन्यो भने हामीले इङ्ग्लिसबाट पनि बनाउन सक्छौँ। र यो त भयो लेखा प्रणाली भनेको के हो भनेर तपाईँलाई सोध्यो भने, मार्क्समै सोध्यो भने यति लामो परिभाषा लेख्ने हो, 2 नम्बरदेखि 3 नम्बरमा सोध्यो भने है। 8 बजीसम्म राख्दा हुन्छ, हुन्छ। अब सकि यतिलाई यस्तो पक्नु न, यति म के एकैछिन अब टुङ्ग्याउँछु नातिनु है। यो त भयो तपाईँलाई 2 नम्बरदेखि 3 नम्बरमा लेखा भनेको के हो भनेर, लेखा प्रणाली भनेको के हो भनेर सोध्यो भने चाहिँ तपाईँले यति लेख्नु पर्यो है। 2 नम्बरमा यति लेख्दा हुन्छ सर? एकदम मजाले हुन्छ, मजाले हुन्छ। सामान्यतया कति भयो भन्दा कति चार लाइन जति, 4.5 लाइन जति भयो होला होइन तपाईँको कपीमा ठिक ठिकै एन्सर लेख्ने मान्छेको, त्यति भने त 2 नम्बरको सफिसियन्ट हो है। 2 नम्बरको भने 2 देखि 3 को भनेको फ्याक्ट लेख्ने हो कि जे भनेको त्यो वाटको एन्सर लेख्ने हो है, वाटको एन्सर लेख्ने हो है त। नोट्स इङ्ग्लिसमा पाउँछ सर? पाउँछ, मजाले पाउँछ, मजाले पाउँछ, ढुक्काउनुहोस्। इङ्ग्लिसमा हुन्छ, ब्याङ्कलाई पढाएको कुराहरू अधिकांश मिल्छ होइन, र अलिकति एक दुईवटा टपिक्सहरू यस्ता छन् त्यो मैले पढाइदिइहाल्छु, इङ्ग्लिसमा पनि पाउँछ। नेपालीमा पढ्ने बेला हामी नेपालीमै आखिर बुझि नै हाल्छौँ होइन। अब लेख्ने बेला चाहिँ दुइटै ल्याङ्ग्वेजमा लेखाउँदाखेरि अलि लामो हुन्छ कि फेरि, त्यसले गर्दा मैले भन्न चाहिँ भनिदिन्छु इङ्ग्लिसबाट पनि, तपाईँले त्यसरी बुझ्नुपर्छ। नोट पाउनुहुन्छ, नोटबाट सेम यही प्रोसेसमा लेखेको छ है, बुझिहाल्नुहुन्छ। र अब तपाईँलाई यो त भयो 2 देखि 3 नम्बरमा सोध्यो भने यति लेख्ने, लेखा प्रणालीका सिद्धान्त लेख्नुहोस् भनेर प्रश्न सोध्यो 10 नम्बरमा, कुरा बुझ्ने है। लेखा प्रणालीका सिद्धान्त लेख्नुहोस् भनेर 10 नम्बरमा प्रश्न सोधे तापनि तपाईँ चाहिँ स्टार्टिङमा त लेखा भनेको के हो भनेर चिनाएर जाने हो। त्यस्तो बेलामा हामीले छोटो लेख्नुपर्छ, यति लामो लेख्ने होइन है, छोटो लेख्नुपर्छ। त्यसैले सेकेन्डमा छोटो लेख्नुहोस् त, सेकेन्ड ड्यास दिएर। अब म तपाईँलाई संक्षिप्त परिभाषा भन्छु। सेकेन्ड ड्यासमा है, सेकेन्ड ड्यासमा स्टार्ट है त, ड्यास दिएर। आर्थिक कारोबारहरूको सङ्गठनमा भएका आर्थिक कारोबारहरूको accounting is the process of recording of financial transaction and